यहाँ उपस्थित हुनुभएका विशेष गरेर मैले राजनीतिक विश्लेषकको रूपमा बोलाएको छु। राजनीतिक विश्लेषकहरू, कानुनविदहरू, हाम्रो नेपालको भूराजनीति भौगोलिक अवस्थितिको बारेमा जानकारी राख्ने मित्रहरू, पत्रकारहरू, यहाँहरू सबैलाई म आज यहाँ मदन भण्डारी फाउन्डेसनको सभा हलमा हार्दिक स्वागत गर्न चाहन्छु। कतिजना यहाँ आइसक्नु भएको होला, कति नयाँ पनि हुनुहुन्छ। सबैजनालाई म फाउन्डेसनको सभा हलमा हार्दिक स्वागत गर्दै केही कुराहरू, खास गरेर यो आज मैले चाहिँ यहाँहरूलाई भेट्न चाहेको विषय देशको समसामयिक वस्तु परिस्थितिको बारेमा केही हामी छलफल गरौँ, अन्तर्क्रिया गरौँ र अब कसरी जाने त्यसको बारेमा पनि धारणाहरू सुनौँ र त्यसअनुसार हामी आफ्नो बाटो तय गरौँ भन्ने उद्देश्यले मैले नितान्त व्यक्तिगत ढङ्गले यहाँलाई बोलाएको हो, संस्थागत भन्दा पनि। मलाई आज सहयोग सबै हिजो म बहालवाला राष्ट्रपति हुँदाखेरि मलाई सचिवालयमा रहेर सहयोग गर्ने मेरा जुन सचिवालयका सदस्यहरूबाट मैले सहयोग लिएर यहाँहरूलाई यहाँ निम्ता गरेको हुँ। देशको परिस्थिति एकदम गम्भीर छ। खास गरेर यही भाद्र 23 र 24 गतेको घटनाले हामीलाई गम्भीर बनाएको छ, तरङ्गित बनाएको छ। घटनाहरू कसरी घटिराखेका छन् मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। मैले सुरुमै पनि भाद्रको 26-27 गतेतिर हुनुपर्छ आफ्नो धारणा सार्वजनिक पनि गरिसकेको छु। यहाँहरू सबैले हेरिसक्नु भए जस्तो मलाई लाग्छ। त्यसपछि पनि फाटफुट मैले आफ्नो विचारहरू व्यक्त गरिराखेको छु। त्यो कुरा पनि यहाँहरूको जानकारीमै छ। र आज पनि मैले आज चाहिँ आफ्नो विचार सुनाउने भन्दा पनि यहाँहरूको विचार सुन्ने, हामीसँग राजनीतिक विश्लेषकहरू, परिपक्व राजनीतिक विश्लेषकहरू हुनुहुन्छ हामीसँग, त्यस्तै गरेर राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, पत्रकारहरू पनि पत्रकारिता गर्दै राजनीतिक विश्लेषकको रूपमा परिपक्व भइसक्नु भएको ठुलो नै जमात हामीसँग छ। त्यस्तै गरेर हामीसँग कानुनविद, संविधानविदहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर पूर्व राजदूतहरू, जसलाई हामीले एउटा कूटनीतिज्ञको रूपमा पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। त्यस्तै गरेर नेपाल सरकारको सेवामा लागेर राष्ट्रिय हित र सुरक्षामा काम गर्नुभएको, प्रत्यक्ष राज्यको सेवामा समर्पित हुनुभएका पूर्व पदाधिकारीहरूलाई पनि हामीले बोलाएका छौँ। उहाँहरूको कुरा सुनेर अब कसरी जाने र हामीले सरकारलाई र सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूलाई, वर्तमान सरकार त अहिले अन्तरिम सरकार बनेको छ, यो त अन्तरिम सरकार हो र निर्वाचनको पनि घोषणा भइसकेको छ र निर्वाचनमा राजनीतिक दलहरू अथवा स्वतन्त्रहरूले पनि भाग लिन सक्छन्। भनेपछि अब हामीहरू कसरी अगाडि बढ्ने? नेपालको यति लामो इतिहासमा साह्रै दुःखदायी घटना भयो। खास गरेर 23 गते नवपुस्ताहरूले केही माग राखेर भ्रष्टाचारको नियन्त्रण, सुशासन र सामाजिक सञ्जाललाई निरन्तरता दिनुपर्छ, प्रतिबन्धात्मक व्यवस्था गर्नु हुँदैन भनेर माग राखेर आन्दोलन गरे। अब उनीहरूको माग राम्रो छ र आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो जानकारी पाए अनुसार। तर त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेएनजीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ। त्यसैले हामी नेपाली समाज, नेपाली नागरिकले यसबारेमा गम्भीर रूपमा छलफल गरेर, समीक्षा गरेर कसरी हाम्रो देशमा शान्ति स्थिरता कायम गर्दै विकास, समय अनुकूलको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै अहिले सङ्गीन घडीमा हामी छौँ। सङ्गीन घडीमा हामी छौँ। हाम्रो बिचको सामूहिक भावना, सामूहिक सहकार्य, सामूहिकता नभइकन यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो कुरा पनि हामीले सोच्नुपर्ने विषय छ। र यस्तो धेरै ठुलो सङ्कट आइलागेको छ। एक त अस्थिर स्थिति भइरहेछ, अराजक स्थिति भइरहेछ। अब यस्तो अवस्थामा शान्ति स्थिरता हुँदै विकास अथवा राष्ट्रको हामीले चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसैले यस विषयमा चाहिँ यहाँहरूको विचार सुनेर म पनि आफ्नो ठाउँबाट मैले जसरी भूमिका खेल्न सक्छु अब गर्नुपर्छ होला, हामी पनि अब जिम्मेवार नागरिक हौँ भन्ने हिसाबले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। यहाँहरू सबैजना उपस्थित हुनुभयो। म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। देशमा गम्भीर सङ्कट छ, शोक छ। अब शोकमा सधैँ बसेर पनि हुँदैन, हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ शक्ति आर्जन गरेर। त्यसो भएकोले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो।
यसलाई मैले चाहिँ यसको चरित्र हेरेर नियोजित नियन्त्रित विध्वंस भनेको छु। किनभने विद्रोहमा पनि नेता हुन्छ। माओवादी आफूलाई विद्रोही भन्थ्यो, त्यसमा पनि नेतृत्व थियो, गन्तव्य थियो। विद्रोहमा पनि गन्तव्य हुन्छ, नीति हुन्छ अनि नेता हुन्छ। आन्दोलनमा पनि हुन्छ, क्रान्तिमा पनि हुन्छ। तर यो चाहिँ मुभमेन्ट विदाउट लिडरसिप भएर चाहिँ भनियो। यसको तयारी पहिल्यै भएको बुझिएको थियो। हुन त साथीहरूले कन्सपिरेसी थ्योरीमा आधारित भएर नहेरौँ, आन्तरिक मात्रै हेरौँ भनेर भन्नुभयो, तर दुवै कोणबाट हेर्नुपर्छ। आन्तरिक कारण पनि यो अवस्था आउनुको पछाडि जिम्मेवार छ, त्यो छैन भन्ने होइन। तर मूल रूपमा चाहिँ के छ भने मौका पर्खेर बसिरहेका अदृश्य शक्तिहरू पनि थिए र त्यो योजनाबद्ध रूपमा भएको, मैले भने नि नियन्त्रित विध्वंसको घटना भयो। अब यो त बाहिर गइसक्यो, त्यो घटना चाहिँ भयो सक्यो। यस्तै घटना चाहिँ पहिले एकचोटि केपी ओलीजी नेकपाको प्रधानमन्त्री भएको बेलामा बालुवाटार घेर्न रातारात 5-6 हजार युवाहरू एउटै उमेर समूहका मान्छे निस्केका थिए। अनि एकजना काठमाडौँको मेयर भएको बेलामा नचिनिया मान्छेलाई मेयर बनाउन स्वाट्टै त्यसै गरी युवाहरू निस्केका थिए। त्यही बेलादेखि चाहिँ नि गम्भीर हुनुपर्थ्यो राज्य पनि, समाज पनि, हामी सबै नागरिक। त्यसैले यो नियोजित होइन भन्ने कुरो त हुँदै होइन, एउटा कुरा। अब अर्को कुरा, संविधान चाहिँ छ रे, तर अन्तरिम सरकार पनि छ, संसद पनि विघटन भएको छ। यो दुइटै कुरा मान्न मिल्ने कुरा हो। विवेक प्रयोग गरेर हेरौँ न, एउटा बाढी आयो, तत्काल एउटा चाहिँ नि केही निर्णय गर्नु पर्यो भन्दैमा विवेकै सधैँको लागि मार्नुपर्छ। त्यसैले अब फेरि एउटा निर्णयमा पुग्नुपर्छ। यदि समाधान खोज्ने हो भने सर्वपक्षीय सहमति, सबै राजनीतिक दल, नागरिक समाज, जेनजी पुस्ताका मान्छे, अन्य पुस्ताका मान्छे पनि सबै थरी बसेर एउटा समाधान निकाल्नको लागि एउटा पहल हुनुपर्छ। त्यस्तो पहल गर्न सक्ने उचाइको व्यक्तित्व भनेको पूर्व राष्ट्रपतिजी विद्या भण्डारीजी एकजना त्यो व्यक्तित्व जसले यसको लागि पहल गर्न सक्नुहुन्छ। र त्यो पहल गरिरहँदा मेरो चाहिँ सुझाव के छ भने संसद विघटन भएको छैन, किनभने संविधान छ भनेको हुनाले। अन्तरिम सरकार पनि बनेको छैन, किनभने संविधान छ भनेको। संविधान छ भने अन्तरिम सरकार पनि छैन, संसद विघटन पनि भएको छैन। त्यसैले अब यही बिन्दुबाट संसद पुनर्स्थापना गर्ने, जेनजी पुस्ताको जो साथीहरूले जो निर्दोष युवाहरू हो उहाँहरूको भावनालाई सम्बोधन गर्न 63 सालमा हामीले एउटा अभ्यास गरेका थियौँ नि, चुनावै नलडेका मान्छेलाई संसदमा ल्याएको थियौँ भने अहिले पनि सर्वपक्षीय सहमतिबाट संसदबाट संविधान संशोधन गरेर जेनजी पुस्ताको हिजो पो थाहा थिएन त, अहिले त 25-26 जनाले म नेता भनिराख्नु भएको छ, त्यो 25-26 जनालाई संसदमा राखिदिउँ, संविधान संशोधन गरौँ, त्यसपछि त्यो सरकारले त्यो व्यवस्थाले त्यसपछि चाहिँ अनि बल्ल इलेक्सनमा गयो भने अनि बल्ल चाहिँ देश पनि एउटा स्थायित्वतिर जान सक्छ। होइन भने यही रूपमा यसै गरी जाने भन्ने कुरा चाहिँ अहिले देवीराम सरले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो कि देशको अवस्था चुनावमा जान सक्ने छ र भन्ने प्रश्न त उठाउनु भयो नि। भनेपछि हामी लौ चुनाव गराउन सक्नु भएन, अब फेरि अर्को चुनाव गराउनु, अर्को सरकार बनाउने, 2007 सालदेखि कहिलेसम्म यो 15 सालसम्म त्यही विवादमा देश समय खेर गएको थियो भने फेरि त्यही इतिहास रिपिट गरिराख्ने होइन। मेरो विचारमा यो किन पनि रहस्यमय छ र यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ भने 7 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको थियो, भिजिबल थियो, आयो उसैले सरकार बनायो, उही सरकारमा सहभागी भयो। 17 सालको घटना राजा महेन्द्रबाट भएको थियो, उनीहरूले सरकार चलाए, सत्ता चलाए। 46 सालमा काङ्ग्रेस र वामपन्थी मिलेर आन्दोलन गरेका थिए, फेरि सत्ता त्यसैको भयो। अनि 63 सालमा चाहिँ माओवादी वेबको नेतृत्वमा एउटा के हो भएको थियो, त्यसपछि फेरि सत्ता पनि त्यसैको भने अहिले चाहिँ आन्दोलन चाहिँ जेनजीको रे, अनि खोइ त सत्तामा त देखिँदैन त काहीँ पनि। कि सुशीला कार्कीहरू नै जेनजी हो कि उहाँहरूले नै आन्दोलन चलाउनु भएको थियो भित्रबाट? यदि उहाँहरूले आन्दोलन चलाउनु भएको थियो भने यस्तो सिंहदरबार चलाउने, संसद भवन चलाउने मान्छेलाई सत्ता दिनु हुँदैन थियो। आन्दोलन चलाएको होइन भने सरकारमा चाहिँ कसरी ल्याइयो, कुन तरिकाले ल्याइयो, एउटा पाटो आउनु मिल्छ कि मिल्दैन भनेर सोच्नुपर्ने कुरा थियो। त्यसैले यसलाई चाहिँ म फेरि पनि भन्छु, सर्वपक्षीय सहमति, संसद मरेकै छैन, संविधान बाँचेको हुनाले त्यसैले एउटा नयाँ ठाउँबाट फेरि सुरु गर्ने, जेनजी पुस्ताका युवालाई पनि संसदमा ल्याएर समाधानको बाटो खोज्ने भन्छु म। धन्यवाद।
समस्याहरू छन्, तर समस्याहरू त्यसै हुँदैन, तिनका कारण हुन्छ र कारणमा नगइकन समाधान खोजियो भने लडिन्छ, पुगिँदैन। त्यसैले कारणमै पुग्नुपर्छ। यो बहुदलीय व्यवस्था हो र बहुदलीय व्यवस्थामा दलहरू हुन्छ। दलहरू कति प्रजातान्त्रिक ढङ्गले चले, तिनका काम कारबाहीहरू कति राम्रा भए, ब्युरोक्रेसी कसरी चल्यो, सेना कस्तो रह्यो, पुलिस कस्तो रह्यो, प्रशासन कस्तो रह्यो, जनताले सेवा कसरी पाए, सेवाग्राही के भए, त्यो कुरा पहिला बुझ्नु जरुरी छ। महामहिमलाई म निवेदन गरौँ, तपाईँ साइरन बजाएर हिँड्दाखेरि जनताले राम्रो मान्नु भएन, त्यो तपाईँलाई थाहै भएन। जनता फुटपाथमा छ र त्यसले तिरेको ट्याक्सले तपाईँ बसिरहनु भएको छ। अनि ट्याक्स उनको खाने, अनि उनले भेट्न पाउने तपाईँलाई, अनि तपाईँ आउँदाखेरि उसले बाटो छोड्नु पर्ने र सेनाले घोक्र्याउने, उस्तै भएर गोली देखाउने।
अनि त्यसले राम्रो मान्छ। त्यसकारण यो कुरा पहिला मान्नु पर्यो राजनीतिक पार्टीहरूले कि यो मुलुकको मालिक भनेको जनता हो। त्यो औँठा छाप पनि हुनसक्छ, त्यो चप्पल लागेको पनि हुनसक्छ। त्यो अगाडि आउँदाखेरि राष्ट्रपतिले उठेर अभिवादन गर्नुपर्छ, सैनिक चिफले सलाम गर्नुपर्छ, किनभने त्यही मालिक हो भन्ने मान्छ कि यो व्यवस्था डेमोक्रेसी। त्यसैले जनताको सर्वोच्चता स्वीकार नगरेकाले यो स्थिति आयो भन्ने कुरा पहिला दलहरूले स्वीकार गर्नु, ब्युरोक्रेसीले स्वीकार गर्नु। ब्युरोक्रेसीले जनतालाई कम हेप्यो, कहाँ हेप्यो? कुन चाहिँ ठाउँमा जनता हेपिएन, कुन चाहिँ कार्यालयमा जनता हेपिएन, त्यसको शोषण भएन, कुन चाहिँ फाइल चाहिँ बिना यातायात खर्च चाहिँ अगाडि बढ्यो? अहिले कुरा गरेर हुन्छ, पुलिस लडेर पुलिसको सरुवा तपाईँ पैसा खाएर गर्ने, आइजी सरुवा तपाईँ पैसा खाएर गर्ने, आइजीको नियुक्ति कसलाई लुकेको छ, अझै चबाउने। जेनजी धन्यवाद छ, हामीले सकेका थिएनौँ, तिमीले गर्यौ, हामीले पनि गरेकै हो। 13 वर्षमा पक्राउ पऱ्यो भने त गरेकै हो नि, हामी लडेकै हो। कृष्ण प्रसाद भट्टराईलाई अगाडि गएर भनेकै हो, किशनजी चाउचस्सो बन्नु नखोज्नुहोस् भनेर। हामी लडेकै हो, तर हामी सकिरहेका थियौँ। हामीले गिरिजाप्रसादले छोरीलाई सुजातालाई उप प्रधानमन्त्री बनाउँदा हामीले महासमितिमा बोलेकै हो, ए घरैमा उप प्रधानमन्त्री कुन निकायले निर्णय गर्यो भनेर हामी बोलेकै हो। तर हामीले सकेनौँ। छोरीवाद, श्रीमतीवाद, भाइ भतिजावाद यस्तो रूपमा गएको मुलुकमा यो काङ्ग्रेसले बढी जिम्मा लिनुपर्छ। अहिले काङ्ग्रेसको कुरा आएको छ, ठुलो पार्टी भन्ने, पुरानो पार्टी भन्ने, डेमोक्रेटिक पार्टी भन्ने, अनि जिम्मा नलिने, त्यसको जिम्मा काङ्ग्रेसले लिनुपर्छ र पार्टीहरूको शुद्धिकरणको अभियान फेरि काङ्ग्रेसले सुरु गर्नुपर्छ। त्यो कुरामा हामी छौँ र हाम्रो शुभकामना छ सबै राजनीतिक पार्टीहरूले आफ्नो आन्तरिक रूपमा शुद्धिकरण गरौँ, पार्टीलाई बलियो बनाऊ, पार्टी अनि पार्टीहरूका बिचमा पनि सहकार्य होस् र निकास हामीले नै दिने। यहाँ अफ्रिकाको मान्छे, चाइनाको मान्छे आएर हामीलाई निकास दिने होइन, अन्तरिक्षबाट कोही आउँदै छैन। त्यसैले हामीले नै हाम्रो समस्या समाधान गर्ने हो। त्यसको लागि हामी सक्षम छौँ भन्ने कुरा स्थापित गर्ने अवसर पनि हो यो। त्यसको लागि म महामहिमलाई फेरि धन्यवाद दिन चाहन्छु। तर अझै ठुलो रूपमा सबैलाई समेटेर गोलमेज सम्मेलन गराउनुहोस्। र अब अर्को त अलिकति समय भयो, विषयमा नै आउनु पर्यो। विषय के हो भने वडा कार्यालयदेखि राष्ट्रपति कार्यालयसम्म जीवितै छ। संविधान सबै गयो भन्ने छैन, संविधान काम गरिरहेको छ र नै हामी यहाँ छौँ। त्यो राति के हुन्छ थाहै थिएन, पाकिस्तान मोडलमा जाँदैछ कि कुन मोडलमा जाँदैछ मुलुक, अहिले भर्खर बोलेर हुँदैन नि। त्यतिखेरको अवस्था हेर्नु पऱ्यो नि। म सेनालाई धन्यवाद दिन चाहन्छु, सेनाले सम्हाल्थ्यो स्थिति। यो अहिले यतिको माइक बस्ने, क्यामेरा चल्ने अवस्था भयो भने सेनालाई पनि धन्यवाद, महामहिम राष्ट्रपतिज्यूलाई पनि धन्यवाद छ। समन्वय गर्नु, सम्हाल्नु, यति त रह्यो नि। यो पनि रहन्छ कि रहँदैन थाहा थिएन। म श्रीमानको अमिर बन्नु थाल्यो भन्दै थिएँ। त्यसैले के हो भने हामीले अब परिस्थितिलाई, ग्राउन्ड रियालिटीलाई ख्याल गरेर अगाडि बढ्नु पऱ्यो र निर्वाचनको विकल्प छैन। डेमोक्रेसीमा निर्वाचनलाई एभोइड गर्न सकिँदैन। त्यसलाई कसरी राम्रो बनाउने, त्यो दलहरूको, ब्युरोक्रेसीको, निर्वाचन आयोगको सबैको सहकार्यमा, सहमतिमा त्यो गर्नुपर्छ। तर निर्वाचनबाट भाग्नु, निर्वाचनमा जानुपर्छ र डेमोक्रेसीमा निर्वाचनहरू भइरहन्छ, मध्यावधिहरू भइरहन्छ। यो एक खालको चुनावै मान्नु पऱ्यो। र संविधान संशोधनको कुरामा पनि यो संविधानले दलहरू नबसिकन संविधान संशोधनै हुँदैन। दुई तिहाई भनिदिएको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा राखिदिएको छ, कसरी सम्भव छ? त्यसैले के छ भने दलहरूका बिचमै राष्ट्रिय सहमति जरुरी छ कि पिपुल, कन्ट्री र यो डेमोक्रेसीलाई सेन्टर पोइन्टमा राखेर हामी एक ठाउँमा बस्यौँ भने हामी निकास दिन सक्छौँ। हामीसँग यत्रो ठुलो इन्टेलेक्चुअल जमात छ, यत्रो ठुलो वर्ग छ, यसलाई लिनु पऱ्यो क्या। एमालेको बैठकमा पनि उहाँहरूको प्रवेश चाहियो, काङ्ग्रेसको बैठकमा पनि उहाँहरूको प्रवेश चाहियो क्या, र सर्वदलीयमा पनि उहाँहरूको प्रवेश, सहमति र सहकार्य उहाँहरूलाई सुन्नु पऱ्यो क्या। हामीले धेरै सुनि चलायो। र यहाँ अर्को कुरा नि म भनिदिन्छु, यो कवि गोष्ठी होइन, यो राजनीति भनेको राज्य चलाउनु भनेको कवि गोष्ठी होइन। राम्रो राम्रो कुरा गरेर मात्र हुँदैन, ग्राउन्ड रियालिटी बुझ्नुपर्छ, फ्याक्टमा टेक्नुपर्छ, जमिनमा टेकेर अगाडि उभिनुपर्छ, बुद्धि विलास नगर्नुहोस् है। फेरि एकदम फलानु राइटरले फलानु सारीमा यति भन्नुभएको थियो, फलानु दर्शनले यसो भनेको थियो भनेर मात्र केही हुँदैन। उहाँ भन्दै हुनुहुन्थ्यो एउटा भाइ, यो संविधान फ्यालिदिउँ कि राखिदिउँ भनेर यसो गरेको, अनि मैले राखिदिएको भन्दै हुनुहुन्थ्यो। त्यसैले यो फ्याक्टलाई संविधानका ज्ञाताले बुझ्नुहोस् है। त्यसैले के हो भने यो रियालिटी हो, पोलिटिकल साइन्स भन्छ क्या। साइन्स भनेको म्याथ फोर्स हो, त्यसैले त्यो फोर्सलाई हामीले विचार गरेर सत्यलाई आत्मसात गरेर अगाडि बढौँ। फेरि पनि मेरो हार्दिक धन्यवाद छ र दोषको जिम्मा यो जुन भएको छ। र अर्को कुरा भन्छु, माफी हुन्न है, अब माफीले बिग्रेको यो समाज सजाय हुन्छ। जसले जति गरेको छ यो यहाँबाट यसरी खसेपछि फुट्छ हजुर, फुट्छ। त्यसैले त्यतिखेर माफीले केही हुँदैन। त्यसैले यो आन्दोलनमा जो जो इन्भल्भ छ, जो जो मान्छे मार्नमा इन्भल्भ छ, त्यो बेला म सेटमा भनेको छु, त्यो पनि भनिदिन्छु म। मैले काङ्ग्रेस केन्द्रीय कार्यालयलाई जानकारी गराएँ, एउटा सेटमा सुनेपछि संयोगले घुँडामुनि गोली चलाउनु भन्ने आदेश भयो, मैले रोक भने सुन्दिनँ। त्यस कारण त्यो गोली चलाउन आदेश दिने पनि कारवाही हुनुपर्छ र त्यो लुट्न जानेलाई पनि कारवाही हुनुपर्छ। र फेरि अर्को कुरा नि म भनिदिन्छु, यो आन्दोलनलाई कमजोर र सानो नबनाऊ। 46 सालको हामी हेरेका छौँ नि, 46 सालमा फुटपाथमा खाते बच्चाहरू हुन्थ्यो र त्यो खाते बच्चा बढी लडेको छ आन्दोलन। पुलिसले दुःख दिन्छ राति, अनि भएपछि ढुङ्गा हान्नेमा के होला? अब खातेको आन्दोलन भन्दिनँ 46लाई, त्यो होइन। शेरबहादुरको विरुद्धको बगावत हो, ओलीका विरुद्धको बगावत, यो विद्या भण्डारीको विरुद्धको बगावत, उमेश रायमाझीको विरुद्धको बगावत, यो हाम्रो यो सम्भ्रान्त क्लास भनिनेहरूका विरुद्धको बगावत हो। यसलाई यसरी आत्मसात गरौँ र यी हाम्रै हुन्, हाम्रै घरभित्र छन् ती बच्चा। जेन्जीको बाउ हो नि त म, मलाई सोधेको थिएँ के गरौँ भने जा भने मन पठाइदिएको, जाऊ हेरेर आऊ, मेरो समर्थन थियो। हक पनि त करप्सन हामी हेरेका छौँ नि त, हक पनि त नातावाद। त्यसैले यसको विरुद्धको बगावत यो आन्दोलनलाई बुझ्नुपर्छ सही ढङ्गले। यसलाई 10 कामा व्याख्या नगर्नुहोस्। अरे भाइ, देश त असुरक्षित हुन्छ त, चाइनाले खाएको होइन तिब्बत अस्ति, भारतले खाएको होइन अस्ति सिक्किम।
यो पनि मानौँ कि यत्रो विधि कुशासन थियो यो देशमा, यत्रो विधि दुईवटा मेजर पार्टीहरू जो एउटा सत्तामा जाँदा अर्को प्रतिपक्षी बस्नु पर्थ्यो सामान्यतया होइन, एउटा त्यो सामान्य नर्म समेत बिचरा उहाँहरू यसरी मिल्नु भयो र प्रतिपक्षी पक्षविहीन बनाइदिनु भयो, सङ्कट त्यतिखेर सिर्जना भएको थियो। तर यस्तो हुँदाखेरि पनि कुन त्यस्तो शक्ति थियो जसले उहाँलाई टिकाको टिकाइ गर्यो क्या? यदि हामी षड्यन्त्र सिद्धान्त मान्ने हो भने त्यसो भए त जसले यत्रो यी यदि काँचा केटाकेटी भनेर मान्ने हो र उनीहरूलाई उफारेको हो भन्ने मान्ने हो भने त्यस्तो कुनै शक्ति पनि त थियो होला जसले उहाँलाई टिकाको टिकाइ गर्यो। त्यसरी त्यो कुशासन, त्यो जरो त्यहाँ थियो। त्यो हाम्रो दलहरूभित्रको अलोकतन्त्र होइन, पटक पटक एउटै मान्छे दोहोरिएको छ, दोहोरिएको छ। तिनवटा अनुहार, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा होइन, यसरी उहाँहरूले खाइराख्नु भएको छ र त्यो पार्टी त्यो मृतप्राय छ। म कुनै एउटा पार्टीलाई भन्दिनँ, तर यो बिचमा मैले कुनै नेताको, नेपाली कङ्ग्रेसको दुईवटा महामन्त्रीको केही केही आएको भए कुनै पार्टीमा कुनै पनि रियलाइजेसन थिएन। हामीले त्रुटि गरेका थियौँ, यो त्रुटिबाट अब हामी सचेनौँ भने हाम्रो सिद्धिने बाहेक अर्को बाटो छैन। नयाँ पुस्ताले कि त यो पार्टीहरूमै ओभरअल गर्छ, हाम्रो पार्टीहरूलाई सच्याउँछ, यदि त्यो पनि हुन सकेन भने अर्को केही बाटो त खोल्छ खोल्छ, हामी प्रजा परिषदभन्दा अर्को एउटा ठाउँमा पुग्छौँ भन्ने खालको कहीँ कतै छैन। चक्कमन्न सन्नाटा आयो र अहिले त कस्तो भने हामी उठ्छौँ, हामी ढलेका छौँ तर के गरेका छैनौँ, मरेका छैनौँ, हामी उठ्छौँ भनेको छ। त्यो भवनभन्दा ठुलो झन्डा राखेको छ, त्यो झन्डा त आस्थाको झन्डा हो नि त, कसरी अहङ्कारको झन्डा हुनु पुग्यो? त्यो त आस्थाको झन्डा थियो, साह्रै मान्छेले प्रेमले छोएको झन्डा थियो। र अरू अरू पार्टीको पनि कुरा गर्छु म, यो खालको अहङ्कार चाहिँ कहाँबाट सिर्जना भयो, त्यसको जरोमा पुग्यो। र दल सुधारको लागि तपाईँहरू आज अहिले लाग्नु भएन यहाँ पार्टीका सम्बन्धित मान्छेहरू भने त्यो अबको उहाँहरू केहीले त खाइसक्नुभयो, आफ्नो बनाइसक्नुभयो, तपाईँहरूको चाहिँ पालो आउँदैन। त्यो पालो नआउने बाटोतिर लाग्ने कि यदि होइन यो समाजमा हाम्रो पनि समय आउँछ, हामीले पनि नेतृत्व गर्नुपर्छ, हामीसँग पनि एजेन्डाहरू छ भन्ने हो भने त्यसको लागि तुरन्तै लाग्नुपर्छ। धेरै षड्यन्त्र सिद्धान्त खोजेर चिनले गर्यो कि अमेरिकाले गर्यो कि भारतले गर्यो कि कसले गर्यो गर्यो, तर यसो हेर्दाखेरि यो कम्युनिस्टहरूले भन्छ नि आन्तरिक पक्ष प्रधान हुन्छ भन्ने, शास्त्रमा त पहिले थियो, पुस्तकालय जले भन्ने फोटो हुन्छ, पुस्तकालय कसले पढेको चाहिँ थाहा छैन। एउटा रसियन एउटा उखान रहेछ, पुस्तक जलाउनु त अपराधै हो, तर त्योभन्दा ठुलो अपराध चाहिँ पुस्तक नपढ्नु हो भनेर कि त्यो कति त्यस्ता अपराध पो गरियो कि त्यो अपराध गर्ने भन्दाखेरि चाहिँ हामीले गलत छ, तर के गर्नु, अब उहाँ बसिराख्नु भएको छ। अब अस्ति 2 दिन अगाडि चाहिँ गोदावरी एउटा पास गरेर उहाँलाई त झन्डै झन्डै सी जिनपिङ जस्तो अब कति वर्ष उहाँले चाहनुहुन्छ, चाहे जति खान पाउनुहुन्छ भन्ने टाइपले पास गरेर आएको, 2 दिनपछि स्थिति अर्कै छ। यति पनि हाम्रो चाहिँ एउटा छ नि, म एमालेलाई बढी भन्दा रहेछ, कङ्ग्रेस र माओवादीको त्यो सब डिग्री मात्रै तलमाथि उस्तै हो, सेम तिनवटा पार्टीको यो ठाउँबाट चाहिँ दल सुधारकोमा गइएन भने हामी कुनै पनि यो यस्ता छलफलहरूबाट हामी नयाँ निचोडमा पुग्दैनौँ र एउटा केही नयाँ षड्यन्त्र सिद्धान्त एउटा बन्छ। अनि घुमिफिरी हाम्रा हिजोका कुशासनहरू, हिजोको नेतृत्वको अयोग्यतालाई हामीले घुमिफिरी अयोग्यतालाई ठप्प लगाउनुलाई केही काम हुँदैन। Thank you.
Information त हामीभित्रै थियो।
हामीले कति गलत काम गर्दै आएको थियौँ मुलुकका विरुद्ध, कति काण्डहरू गर्दै आयौँ, कति काण्ड चाहिँ छानबिन नगरेर त्यतिकै बसिरहेको छन्, कारवाही नगरेर बसिरहेको छन्। कति चाहिँ संस्थाहरूलाई हामीले राजनीतिकरण गरेर कब्जा गर्ने प्रयास, राजनीतिकरण प्रहरी के गरेर, सशस्त्र प्रहरी के गरेर, इन्टेलिजेन्सलाई के गरेर, र अरू प्रशासनलाई कुन ढङ्गले हामीले प्रयोग गर्यौँ। जहाँ पनि पार्टीगत कब्जा जो सत्तामा आउँछ त्यो कब्जा गरेपछि त्यसपछि मेरो सत्ता र म चाहिँ सधैँभरि सत्तामा रहिरहन्छु, यो सत्ता हुन्छ भन्ने भावना चाहिँ त्यो राखेर हामीले काम गर्यौँ। हामीले आफूले निर्मम समीक्षा आफूले आफैतिर फर्केर गऱ्यौँ भने सूचनाहरू प्रशस्त दिन्छ। जहाँसम्म घटना हो त्यस दिनको घटना यो जेनजी पुस्ताले गरेको घटना भन्ने हो। त्योभन्दा पहिले झन्डै 1.5-2 महिना अगाडि राष्ट्रिय सभागृहमा अहिलेको संसद जाने यो कामयाबी भएन, यसले चाहिँ डेलिभर गर्न सक्दैन, अब आउने चुनावमा कसरी जाने भनेर 175 कन्स्टिट्युन्सीबाट 25 देखि 35 वर्ष उमेरसम्मका त्यहाँबाट छानिएर आएर राष्ट्रिय सभागृहमा त्यहाँ एउटा झन् डमी अब एउटा संसद त्यहाँ बस्यो। मैले त्यति बेला हाम्रो साथीहरूलाई पनि मैले कन्भे गरेको थिएँ कि तपाईँहरूले यसमा जाने यो व्यक्तिहरू त्यहाँबाट छानिएर आएको छ, यसका पछाडि कसले फन्डिङ गरेको छ, यहाँ आउँदासम्म त्यसको खर्च के हो र त्यसको उद्देश्य के हो भोलिको लागि भन्ने कुरा चाहिँ तपाईँहरूले एनालिसिस गर्नुहोस् है। तपाईँहरूसँग त धेरै कम्युनिकेसन अरू सिस्टममा पनि होला भन्नु मैले राजनीतिक दलहरूले पनि देखिरहेका छन्, सांसदहरूले पनि देखिरहनु भएको छ, त्यो चिज सरकारले देखिराखेको छ, के हो भन्ने कुरा चाहिँ त्यतिखेर देखा। अन्यत्र भएका अरू मुलुकहरूमा भएका यस्ता किसिमका आन्दोलनले पनि यहाँ प्रभाव नपारेको होइन। र यी कुराहरूले सबैले जाने एउटा सङ्कलित रूपमा विस्फोटको रूपमा जाने जुन त्यस दिन भयो र अघिल्लो दिन केन्द्रीय सुरक्षा समिति जुन बैठक बसिरहेछ त्यो पनि न्युज आयो। राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो भनेर पनि केही सूचनाहरू आए बाहिर, त्यसले के एनालिसिस गर्यो त त्यो अर्को दिन जेनजीको पुस्ताको चाहिँ आन्दोलन, म चाहिँ कुपन्डोलबाट जेनजीको पुस्ताको ललितपुरबाट आउने साथीहरूसँग म पनि सँगसँगै माइतीघरमा आएँ। सेन्ट जेभियर कलेजको माथिबाट मैले पनि हेरिराखेँ। त्यहाँ चाहिँ 500-700 मान्छे हुँदाखेरि यो गर्ने त्यो नगर्ने त्यो शान्तिपूर्ण ढङ्गबाट कसैका विरुद्ध आन्दोलन के अरे आवाज नउठाउने, नारा नलगाउने, एउटा फ्ल्याग टिपेर कसरी नगर्ला भनेर माइकबाट भनिरहेको छ। प्रहरीले स्कर्टिङ गर्दै लगेको छ त्यहाँसम्म। अब जहाँसम्म लैजानु पर्यो त्यहीँबाट फर्काउनु पर्ने हो कि जहाँबाट निषेधित क्षेत्र सुरु हुन्छ, लगेर चाहिँ एकैचोटि उसमा संसद भवनको मुखमा लगेर एम्बुसमा पारेर जाने आम हत्या गर्ने, आम हत्या गर्नलाई सूचना चाहिन्छ। केले इग्नाइट गर्यो? त्यही त्यसैको 19 जनाको हत्याले इग्नाइट गर्यो। अर्को दिन सबैलाई जुट्नको लागि सेग्रिगेट गर्न सकिएन। हामीले कयौँ आन्दोलनहरू देखेका छौँ, एमसिसीका त्यत्रो ढुङ्गामुढाको आन्दोलन हुँदाखेरि छेकिराखेका छन्, तिन चारवटा लिएर त्यसरी एउटा डोरी टाँगेको पनि छ। त्यो उहाँसम्म डोराउँदै लगेर एम्बुसमा पारेर जाने एउटा नेता विद्यार्थीहरू यो ढङ्गले हत्या गरेपछि कसको रगत उम्लिँदैन? नेपाली हो गोर्खाली हो भनेर भन्छ, सबैको रगत उम्लिन्छ। र अर्को दिन जुन कुराहरू भइरहेको त्यस दिनको साँझ जाने सबै समीक्षा हुनुपर्ने थियो। गृहमन्त्री राजीनामा गर्नुभयो, गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीज्यूका रह्यो, तैपनि त्यस दिन समीक्षा भएन। भएको भए अर्को दिन यी सबै राष्ट्रिय संरचनाहरूको त्यसको चाहिँ सुरक्षा गर्न सकिन्थ्यो, तर त्यो सुरक्षा पनि भएन। किनभने अघिल्लो दिन 19 जना मरेपछि विभिन्न ठाउँमा अरू घटनाहरू बिजुलीको स्विच थिच्या जसरी अधिराज्यव्यापी रूपमा एकैचोटि हुन गयो। त्यो कसरी हुन गयो त? त्यो जेनजी पुस्ताले मात्रै गर्यो त गरेन। त्यो चाहिँ पार्टीभित्रका जति पनि असन्तुष्ट समूहहरू छन् त्यहाँ अन्यायमा परेका छन् र जसले हिजो यो सिस्टम पनि मानेको थिएन, यो कन्स्टिट्युसन मानेको थिएन, तिनले त भित्रभित्र अहिलेसम्म जाने सङ्गठनै गरेर बसिराखेर अनुकूल मौकाको खोजीमा थियो। र कतिपय वैधानिक दलहरू संसदमा भएका दलहरूले राजीनामा गरेर त्यसको समर्थन गरेको छ, काठमाडौँका मेयरहरूले समर्थन गरेको अवस्था छ। र तिनीहरू जसको नेटवर्क अधिराज्यव्यापी रूपमा छ, अर्को दिन ती घटनाहरू भएको छ। उनीहरूले हरेक को मन्त्री, को चाहिँ प्रशासक, को कसको घर हो भनेर आइडेन्टिफाई गरेर ग्रुप ग्रुपमा एउटै गएर एकै ठाउँ गएर पनि त्यसरी जाने उनीहरूले योजनाबद्ध रूपले त्यसरी विश्वास गरेको अवस्था छ। त्यसैले यो चिजलाई हामीले अघिल्लो दिनदेखि जसले जाने त्यसलाई समर्थन गर्यो त्यहाँदेखि त्योभन्दा पहिले आन्तरिक रूपमा अन्डर करेन्ट के के यसबाट भइराखेको छ भन्ने कुरालाई सरकारले हेर्नुपर्ने थियो र आफ्ना सुरक्षा निकाय र इन्टेलिजेन्सलाई त्यो टास्क दिनुपर्ने थियो। टास्किङ पनि छैन र इन्टेलिजेन्सलाई अहिलेसम्म हामीले भन्यौँ भने मैले 45-46 साल आयो, सबभन्दा पहिले इन्टेलिजेन्समा प्रहार गर्ने काम। त्यति बेला चाहिँ अहिले हामीले बाहिरको बाह्य हस्तक्षेपको कुरा गर्छौँ, यहाँ छलखेलको कुरा भयो भनेर भन्छौँ। त्यति बेला 2045 सालमा प्रति जासुसी संस्था चाहिँ स्थापना गरेको, डिसमेन्टल गरेर त्यसपछि पछिबाट आयो हरेक पार्टीका पहिले अधिवेशनहरू, केन्द्रीय समितिका बैठकहरूमा राजनीतिक प्रतिवेदनहरूको हामीले केही पढ्छौँ। वैदेशिक हस्तक्षेपलाई केही हदसम्म कम गर्न सकियो भनेर त्यसमा निचोड हुन्छ। त्यसको माने वैदेशिक हस्तक्षेप हुँदै आएछ, गर्नेले गरिरहेछ, नगर्नेले गरिरहेको छैन। तर इन्टेलिजेन्सलाई त्यो काम गर्ने इन्टेलिजेन्सलाई डिफङ्क्ट राखेर त्यसपछि कसले गर्ने त्यो काम? अरू केही नभए पनि डिफेन्सिभ इन्टेलिजेन्स हामी गर्न सक्छौँ होइन। हामीले पर्सनल नन ग्राटा गरेर निकाल्ने अरूको जस्तो ठुला कन्ट्रीहरू, शक्तिशाली कन्ट्रीहरू जस्तो गर्न नसकौँ, तर उनीहरूले युज गरेका मानिसहरू को हुन्, त्यसलाई त्यो ठाउँमा राख्ने कि नराख्ने, सेक्रेट डकुमेन्टहरू हाम्रो कसरी राख्ने, त्यसमा काम गर्ने व्यक्तिहरूको भेटिङ भएको छ कि छैन, को को हुन् त्यस्ता व्यक्तिहरू, त्यसलाई आइडेन्टिफाई गरेर आफ्नो ढोका बन्द गर्ने, बलियो बनाउने काम त हामीले गर्न सक्छौँ। त्यो पनि गर्न नदिने। संसदमा एउटा विधेयक आयो योभन्दा पहिले, त्यत्तिकै हाम्रो बेडरुमसम्म पुग्न थाल्यो, हाम्रो लभ एफेयर चाहिँ सुन्न थाल्यो भने राज्यलाई लभ एफेयर गर्दैन कसैको बेडरुमसम्म पुग्ने फुर्सद हुन्छ? गर्ने काम एउटा छ। ओभरसाइट बोर्डहरू त्यो भित्र थुप्रै छ। अस्ति भर्खर एउटा मसौदा विधेयक मात्रै बाहिर के आएको थियो, एउटा विधान मसौदा समितिले बाहिर पठाएको थियो हङ्गामा। सरकारले दुरुपयोग गर्ने हो भने त धेरै ठाउँ त्यस्ता किसिमका यो मोनिटरिङका सिस्टमहरू त अहिले पनि कानुनमा छ, वन सम्बन्धी कानुनमा छ, प्रहरीको ड्रग सम्बन्धीमा छ। सरकारले दुरुपयोग गर्न सक्दैन, सक्छ। विश्वले अपनाएको आफू सेक्योर हुनको लागि अपनाएको प्रवृत्ति हामीले अपनाउँदैनौँ। त्यसपछि पछिबाट जाने पानी अब डुब्ने बेला भयो भने इन्टेलिजेन्सले गरेन, यो गरेन भने दोष दिने काम र अर्कालाई ब्लेम गरेर स्केप गर्ने काम चाहिँ यसले मुलुकलाई राम्रो गर्दैन। अहिले पनि हामीले भन्यौँ इन्टेलिजेन्स प्रोडक्टको कन्ज्युमर, फर्स्ट कन्ज्युमर को हाम्रो जस्तो मुलुकमा कार्यकारी प्रमुख देश दुईवटा भएको ठाउँमा है फरेन इन्टेलिजेन्स हेर्ने चाहिँ कार्यकारी प्रमुखको मातहत होला, डोमेस्टिक इन्टेलिजेन्स होम मिनिस्ट्री अन्तर्गत होला। हामी कहाँ त दुइटै छ। त्यो कार्यकारी प्रमुख फर्स्ट कन्ज्युमर चाहिँ कार्यकारी प्रमुख हो, त्यस कारण त्यो मातहत राखिनुपर्छ भनेर दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी त्यति बेला चाहिँ संयुक्त भएर चुनाव लडेको बेलामा एउटा आयोग, दुई दलको बृहद आयोग गठन गरेर त्यसले चाहिँ त्यसको सिफारिसमा कार्यकारी निर्णयद्वारा लगिएको छ। अब अहिले त्यसैलाई जुन प्रधानमन्त्री कार्यकारी प्रमुखको यतिका जिम्मेवारी छ, अहिलेको अवस्थामा आम चुनाव सम्पन्न गराउनु पर्नेछ, यतिका धेरै थ्रेटहरू छ, उहाँले फर्स्ट इन्फर्मेसन पाएर आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्नेछ, बाह्य रूपमा हो भने डिप्लोमेटिकली त्यसलाई डिल गर्नुपर्नेछ। आफ्नो हतियार अहिले झन् उहाँ गृह मन्त्रालयमा फर्काइदिनु, उहाँ कुन च्यानलबाट आउनु प्रधानमन्त्री थियो? दलीय च्यानलबाट आएको त अहिले टिकाराम सरले भन्यो, प्रधानमन्त्रीज्यूले होइन, उहाँले चाहिँ यस किसिम गर्नु ठिक हुन्छ भने। गृहमन्त्री कोबाट आउनुभएको छ? जेनजीबाट आउनुभएको छ, उहाँ त जेनजीको प्रतिनिधित्व गर्नुहुन्छ वार्तामा होइन। उहाँको ब्याकग्राउन्ड के हो कसो भन्ने कुरा त सबलाई थाहा छ, हेर्दै जानु त उहाँले पाएको इन्फर्मेसन, फर्स्ट ह्यान्ड इन्फर्मेसन प्रधानमन्त्रीलाई दिनुहुन्छ कि दिनुहुन्न? त्यसले कतिसम्म उहाँलाई डुबाउँछ? प्रधानमन्त्री त सबै डुब्छ, अझ योभन्दा खराब स्थिति आउँछ। त्यसैले उहाँले जुन गर्नुभएको छ इन्टेलिजेन्स चलाउने काम आएर अहिले फर्काउने काम निर्णय गर्नुमा एकदम गलत छ। आउने बित्तिकै सबै संवेदनशील निकायहरूलाई चलाउने, त्यसलाई कमजोर पार्ने काम चाहिँ गरिनु हुँदैन। यसमा सबैले आत्मसमीक्षा गर्नुपर्छ र राजनीतिक दलहरूले र योभन्दा पहिलेका सरकारहरूले पनि आफूले गरेका कमी कमजोरीको आत्मसमीक्षा, निर्माण समीक्षा गरेर नसुध्रिने हो भनेदेखि हुँदैन, अगाडि मुलुक बढ्न सक्दैन। अहिले हामीले हेऱ्यौँ भने यहाँ जाने त्यहाँ किन अब प्रहरीद्वारा त्यहाँ घटेको जुन घटना छ 24 गतेको, 23 गतेको दिन 19 जना गएको, त्यस दिनको घटनाले अर्को दिन त्यतिकै इग्नाइट भयो र त्यही अर्को दिनको घटनाले गर्दाखेरि अहिले प्रहरी 403 कि कतिवटा जाने अस्ति उसमा आएको छ, पत्र पत्रिकामा आइरहेको छ, त्यतिवटा जाने उनीहरूका भवन सबै बेसहरू सब ध्वस्त छ। फ्रन्टलाइनर भनेको चुनाव गराउने फ्रन्टलाइनर भनेको त्यही शक्ति हो। त्यसको मनोबल नउठाइकन चुनाव हुन सक्छ? हुन सक्दैन। तर त्यहाँ भएको जसले गल्ती गरेको छ, जसले जाने प्रोफेसनलिजम प्रयोग नगरेर नेतासँगको नजिक रहेको हिसाबले दमन गरेर जनताको भोइसलाई जाने यसलाई शान्त पार्न सकिन्छ भने जुन एउटा कल्चर डेभलप गरियो, त्यो डेभलप त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो भयो। त्यस कारण त्यो पार्ट एउटा गल्तीको पार्ट होला, कमजोरी पार्ट होला, तर प्रहरीको मनोबल पहिले उठाएर त्यसपछि चुनावलाई अगाडि जाने हामीले गर्न एउटा टार्गेट बनाउन सक्यौँ भने त्यसपछि हुन्छ। पहिले नै सेना प्रयोग हुँदैन, त्यसमा लेयर त छ प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, नेपाली सेना। त्यसले गर्दाखेरि हामीले र इन्टेलिजेन्सलाई सँगसँगै लैजान सक्यौँ भने सुरक्षित भयरहित वातावरण चुनाव गर्ने भन्छौँ, स्वतन्त्र भनेर भन्छौँ। अहिले यतिका हात हतियार हराएर बाहिर छन् होइन, त्यतिखेर लुटिएर यतिका चाहिँ अदालत के अरे जेलबाट निक्लेका यतिका अपराधीहरू बाहिर छन्। यसलाई चाहिँ रिकभर नगरिकन चुनावमा जान थाल्यो भने भोलि फटाफट उम्मेदवारहरू मारिन थाल्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यस कारण यो सजिलो विषय छैन। त्यसैले हामीले चाहिँ आन्दोलन भन्दाखेरि 2 दिन आयो हरायो अहिले केही छैन है भनेर चाहिँ त्यसपछि सोच्यौँ भने त्यो पानीको फोका जस्तो जेनजीको आन्दोलन भन्न भन्यो भने अर्को महाभूल हुन्छ। उनीहरूले राखेका मागलाई हामीले सम्बोधन गर्नै पर्छ। कि त हो राजनीतिक दल र जेनजी यो आन्दोलन र पुस्ता योसँग जाने संयुक्त रूपमा त्यहाँ चाहिँ छलफल गर्नु पऱ्यो र एउटा सहमतिमा जानु पऱ्यो। अघि टिकाराम सरले भने जस्तै संशोधन गर्ने भने पछाडि गर्ने हो भने त्यो पनि संयुक्त सम्झौता हुनु पऱ्यो। होइन भने माग पुरा गर्नलाई राजनीतिक रूपमा वे आउट खोजेर तिनलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो। भ्रष्टाचार निवारण गर्ने कसले गर्ने? अख्तियार आफै अहिले जाने चयनमुखी भनेर अदालतले भनिराखेको अवस्था छ। अर्को निकाय गर्ने हो, त्यो योभन्दा पहिले गरिएका चाहिँ आयोगहरू त्यसले अदालतले खारेज गर्ने अवस्था छ। त्यसैले यिनलाई यथावत हामीले राख्ने हो भनेदेखि समस्यालाई अर्थात् आगोलाई हामीले चाहिँ खरानीले पुरेर राख्ने हो, त्यो फेरि फेरि सल्किन्छ, त्यसले फेरि अर्को डढेलो लाउँछ। त्यसैले गर्दाखेरि हामीले प्राप्त इन्फर्मेसनलाई विश्लेषण गरौँ, सरकारले गरोस् र इन्फर्मेसन च्यानलहरू सबैलाई जाने राम्रोसँग परिचालन गरोस्। पार्टीभित्र पनि छन्, अन्यत्र पनि छन्, देश सबै हाम्रो हो। त्यसमा चाहिँ सरकारलाई सहयोग गर्ने काम चाहिँ हामीले गरौँ र चुनाव नै एउटा चाहिँ एउटा प्रजातान्त्रिक विकास हो, यसलाई सम्पन्न गर्ने त हामी सबैको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
श्रीलङ्कामा यो प्रेसिडेन्सियल सेक्रेटेरिएट भन्ने एउटा इमारत छ। त्यो हामी सबैजनाले यो अरगलाया भन्ने श्रीलङ्काको जुन युथ मुभमेन्ट भयो, युथ लेड मुभमेन्ट, त्यति बेलामा सबैजना त्यो प्रेसिडेन्सियल प्यालेसभित्र हजारौँ हजार छिरेको हामीले सबैले टेलिभिजनमा देखेकै हो। श्रीलङ्कामा त्यत्रो ठुलो जमात दसौँ हजार छिरेर टुरिस्ट जस्तो हेरिवरिकन अनि बाहिर निक्लिए। हाम्रो नेपालमा भने छिरेर पहिला लुट्ने काम गरे सर्वत्र, त्यसपछि जलाउने काम गरे। छिमेकी हेर्दाखेरि नेपाललाई शान्तिपूर्ण देश मानेकै थियो, शान्तिपूर्ण समाज मानेकै थियो। अब अहिले आफैले आफ्नै धरोहरहरू जलाउने जमातको रूपमा हेरेको छ। र सोसियल मिडियाले अब त सबै कुरा मुलुक दक्षिण एसियाभरि मात्रै संसारभरि नै पुर्याइदिएकै छ। तसर्थ मलाई लाग्यो अब हाम्रो एउटा अन्तर्राष्ट्रिय छवि धुमिल भएको छ। नेपालले आधुनिक युगको राज्य राष्ट्र भएर गर्न पर्ने कुराहरू गर्न राजनीतिक अस्थिरताको कारण, अन्तर्राष्ट्रिय हस्तक्षेपको कारण, विभिन्न कारणले हाम्रो भएकै राजनीतिज्ञहरूबाट पनि हुन सक्ने जति पनि काम नभएको सन्दर्भ, यो दशकौँको दौरानको सन्दर्भमा गर्न नपाउँदै नै फेरि हाम्रो अन्तर्राष्ट्रिय छवि कहिले पनि धुमिल नभएको हिसाबले धुमिल भएको छ। अब हामी यहाँबाट कसरी उठ्ने भन्ने प्रश्न मलाई लाग्दछ मुख्य कुरा। र मलाई लाग्छ पहिलो कुरा त 23 गतेको यो हामी उठ्नको लागि भित्रबाट उठ्नु पर्यो पहिला। भनेपछि 23 गतेको गोली काण्डको छानबिन हुनै पर्यो, 24 गतेको विध्वंस छानबिन हुनै पर्यो र राम्रो तरिकाले गोली चलाउने आदेश दिने पुरै हायरार्कीको अनुसन्धान भयो भनेदेखि र कारवाही भयो भनेदेखि र त्यसपछिको देशव्यापी विध्वंसको पनि अनुसन्धान र कारवाही भयो भनेदेखि चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि मेटाउँदै, बिग्रेको छवि मेटाउँदै अगाडि बढ्नको लागि हामी भित्रैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले एउटा अहिले हामीहरू सरकार ढाल्ने कोसिस र राज्य व्यवस्था ढाल्ने कोसिस थियो। सरकार त ढले नै, राज्य व्यवस्था एकाध ढलेको छ टिकाजीले भनेको जस्तै। र इतिहासकालदेखि हेर्ने भए चाहिँ नि हामी महामारी र भुइँचालोको कुरा बिर्सने हो भनेदेखि एक साइडमा राख्ने हो भने चाहिँ नि लिच्छवी कालमा यस्तो विध्वंस यो उपत्यकामा भएको थिएन, मल्लकालमा भएको थिएन, शाह राणाकालमा भएको थिएन, लोकतन्त्र प्रजातन्त्र कालमा भएको थिएन, अहिले हुन पुगेको छ। र यो देशव्यापी, यो उपत्यकाभित्र मात्रै होइन। अब यो खरानीबाट चाहिँ नि कसरी उदाउने भन्ने प्रश्न आयो। नेपालले गर्नुपर्ने कुराहरू त अस्तिसम्म हामीले गर्ने कुरा अब यो त ब्याक बर्नरमा गइसक्यो। नेपालले विश्वलाई नै क्लाइमेट क्राइसिसमा चाहिँ नि लिड गर्नुपर्छ भन्ने हामी भन्थ्यौँ। त्यसको लागि हामी आफ्नो चाहिँ नि ऊर्जाहरू जम्मा पार्नु पर्यो, बौद्धिक ऊर्जा भन्थ्यौँ। त्यस्तै दक्षिण एसियामा नेपाल सबैभन्दा खुला समाज भन्थ्यौँ र दक्षिण एसिया श्रीलङ्का जाँदाखेरि पनि, पाकिस्तान जाँदाखेरि पनि, बङ्गलादेश जाँदाखेरि पनि अलिकति देश राम्रो नबने पनि सबैभन्दा खुला समाज त हो भने त्यति चाहिँ नि हाम्रो एउटा भन्न बाँकी रहेको थियो। त्यो पनि अब अहिले भन्न मिल्ने कि नमिल्ने भन्ने अवस्थामा छ। त्यसैले मलाई लाग्दछ आउँदो दिनमा हेर्दाखेरि बाहिरको नेपालको अन्तर्राष्ट्रिय क्रियाकलाप जो जसको लागि हामी गर्व गर्नुपर्छ, हामी इतिहासले हामीलाई दिएको छ भन्छौँ तर गर्न सकिरहेका छैनौँ। त्यसको लागि भित्रैको छानबिन एकातर्फ गर्नै पर्यो। अर्को चाहिँ नि जसरी हामी निर्वाचन समयमा गर्नुपर्छ भन्दैछौँ, मलाई लाग्छ त्यही स्वरमा निर्वाचन समयमा हुनैपर्छ र अनुसन्धान पनि समयमा र भरपर्दो अनुसन्धान हुनैपर्छ। मैले भनेका दुईटा विषय, 23को र 24को घटना। धन्यवाद।
आज सिँगै देश विज्ञताले, अनुभवले, अध्ययनले र प्रभावले यहाँ उपस्थित भएको छ र हामी सबैका अनुभव, विज्ञता, ज्ञान, क्षमता सबै धुलिसात भएको आजसम्मको दिनमा हामी त्यहाँ छौँ। हामीले देश पनि नबुझेको, राज्य पनि नबुझेको, राज्य संयन्त्र पनि नरहेको र अस्ति यो अन्तिम निष्कर्षमा पुर्याउँदाखेरि कसैले केही कसैले केही दावा त अनेक किसिमका होलान्, तर यो कसैको पनि भूमिका नभएर अहिलेको यो ठाउँमा आइपुग्यो। यो किन भयो भन्ने सन्दर्भमा टिकारामजीले सुरुमै भन्दै हुनुहुन्थ्यो, मान्छेको विश्वास घृणाको तहमा विकास भएर त्यो हुनका लागि लामै समय हामी सबैले राम्रै भूमिका खेलेका छौँ। यसमा कसैको पनि यहाँनिर भूमिका कम छैन। यहाँ जम्मा भएका मान्छे हामी को हौँ त भन्दाखेरि विभिन्न ठाउँमा किनाराकृत गरिएका मान्छे मात्रै यहाँ पुगेछौँ। जो जो मान्छेहरू जहाँ जहाँ छौँ नि हामी, चाहे कानुन व्यवसाय, चाहे पत्रकारिता, चाहे अरू बुद्धिजीवी, विद्वान, प्रोफेसर, अहिले चाहिँ हामी प्रोफेसरदेखि लिएर प्राविको शिक्षक पनि असफल भएको स्थिति हो। राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर वडाका सदस्यहरू पनि असफल भएको स्थिति हो। त्यसैले अघि एउटा कुरा आइराखेको थियो नि, राजनीतिक पार्टीमा मात्रै जीवन्तताको प्रश्न होइन, सिँगै समाजमा म जिउँदो छु भन्ने प्रकारको कुरा खोजौँ न, त्यो हामीले कहिले खोज्यौँ? मलाई लाग्छ देश चाहिँ हल्लाखोरको देश बनायौँ हामीले। मान्छेहरू मिडियाले खोज्ने मान्छे को को हुन् भन्दा उसले जाने बुझेसम्म चाहिँ त्यही मान्छे हो पक्का भनेर विचार छ कि छैन, दृष्टिकोण छ कि छैन, जम्मै मिडियाहरूमा छाउने मान्छे को हुन् त भन्दा धेरै जसो हावादारी मान्छेहरू या कुनै न कुनै ओहदावालहरू, ओहदाबाट ज्ञान आउँछ भन्ने खालको धारणा राख्ने मान्छेहरू। अब केही साथीहरूले भन्नुभयो, म पनि राजनीतिमा लागेको र त्यो अस्ति अन्तिम असफलताका निम्ति आफ्नै पार्टीको सबभन्दा शक्तिशाली, सबभन्दा धेरै क्षमतावान नेता भएको त्यो पार्टीको सदस्य भएको नाताले हामी जीवितै छौँ है भनेर खोज्न धेरै कोसिस गर्ने मान्छेका हिसाबले यहाँ प्रश्न गर्नुभयो, मैले त्यही भन्थेँ, हामी जिउँदैछौँ बाबा, जिउँदोको प्रमाण त दिउँ भन्दाखेरि जिउँदा मान्छेहरू चाहिँ खोज्न गाह्रो भयो र त्यो चिज चाहिँ अलिक गर्न नसकेको असफलताका निम्ति जिम्मा काहीँ लिनुपर्छ भने सम्पूर्ण रूपमा लिन चाहिँ तयार छौँ, तर प्रिय प्रिय कुरा गरेर फेरि देश बन्छ भन्ने खालको कुरामा मलाई कहीँ पनि विश्वास छैन। सत्य जे हो वस्तुगत यथार्थतामा चाहिँ हामी टेक्नुपर्छ, त्यसका आधारमा विश्लेषण गर्नुपर्छ र फेरि पनि चलाउने भनेको विचारधाराविहीन देश त हुनै सक्दैन, सम्भव छैन। तर त्यसका निम्ति सबै यहाँ आइकन बोल्या हो कि हाम्रो के अरे रायमाझी होइन, अथवा यहाँ म यहाँ आएर बोल्या हो कि मेरो पार्टीमा बोल्छु त, मेरो पार्टीको अध्यक्षको अगाडि तपाईँले बेठिक गर्नुभएको छ, तपाईँ ठिक ठाउँमा चाहिँ हुनुहुन्न, हाम्रा यी हुन् नीति, यी हुन् विचार, यी हुन् दृष्टिकोण, यी हुन् मान्यता, त्यहीँ स्थापित नगरिकन त फेरि पनि हुँदैन। अब अहिले प्रमुख पार्टीहरू कोही पनि, प्रमुख नेताहरू कोही सच्चिन तयार हुनुहुन्न। त्यसमा उहाँहरू मात्रै दोषी होइन, त्यसमा हामी पनि दोषी हौँ। किन हामी कुनै कुरा बिहोर्न तयार छैनौँ, भन्न सक्दैनौँ, बोल्न सक्दैनौँ, किन सत्य कसैले नबुझेको छैन, बिहोर्न तयार नभएर हो। बिहोर्न कोही मान्छे कहीँ तयार छ आफ्नो ठाउँमा? कान्तिपुर पब्लिकेसनभित्र पब्लिकेसनमा कोही मान्छे बिहोर्न तयार छ? एउटा रिपोर्टर पब्लिकेसनको प्रमुखका अगाडि, कुनै एनजिओ आइएनजिओमा त्यसको प्रमुखका अगाडि कोही बिहोर्न तयार छ? त्यो कुनै प्रोफेसर भएर त्यहाँ काम गर्ने मान्छे होस् या पिएचडी गरे होस् या जेसुकै गरे होस्, हो सम्पूर्ण हिसाबले हाम्रा संस्थाहरू हामीले खत्तम पारेका हौँ। के कारणले त भन्दा हामी लोकतन्त्रवादी भएनौँ। हामीले लोकतन्त्रलाई सत्य बोल्ने यो प्रणाली हो भन्ने रूपमा होइन, विरोधको प्रणालीका रूपमा विकास गर्यौँ। हामी विरोध गरेर समर्थन प्राप्त गर्ने मान्छे हौँ। नेपाली काङ्ग्रेसले विरोध गर्यो त समर्थन प्राप्त गर्यो, एमाले विरोध गर्यो त्यसरी प्राप्त गर्यो, माओवादीले प्राप्त गर्यो, अरू सबैले गर्यो। हो त्यो बाटोको एकदमै विस्तारित रूप हो यो। भावनाले भन्ने हो भने विद्रोह हो, परिणामका हिसाबले भन्ने हो भने विध्वंस हो अहिलेको यो चिज। अब त्यो रिसाउलान् ती मान्छेको समर्थन लिनु पर्यो। आजभोलि म के देख्छु भने फेरि नेताहरू जेनजीको समर्थन लिनका निम्ति डुप्लिकेट कुरा गरिरहेका छन्। साँचो कुरा गर्नुपर्छ, सही ढङ्गले विश्लेषण गरिएन भने समर्थन लिनका निम्ति होइन यो सबै चिज गरेको हामीले, मेरो पद सुरक्षा गर्नका निम्ति होइन। म एमालेको स्थायी कमिटी छु, मेरो स्थायी कमिटी जान्छ भनेर म डराएको होइन। भोलि म टिकट पाउँछु कि पाउँदिनँ, मन्त्री हुन्छु कि हुँदिनँ, त मैले मेरा ठाउँमा छोड्या भए त अर्को पनि त छोड्थ्यो नि। त्यसैले एकतिर छैन। राजदूत हुनका निम्ति के केसम्म गऱ्यौँ गरेनौँ मान्छेलाई सोध्नुहोस् न। विश्वविद्यालयमा नियुक्ति पाउनका निम्ति के के गऱ्यौँ थाहा छैन र। त्यस कारणले कसैलाई आरोप लगाउने कुरा होइन। अहिले देश होइन, हाम्रो यो देश, हाम्रो शक्ति देश भन्नाले मैले बुझेसम्म सम्पूर्ण चिजको एउटा पावर हुन्छ, पोलिटिकल पावर। अहिले पोलिटिकल पावर हामीसँग छैन। पोलिटिकल पावर अरू कसैसँग जाँदैछ, गइसक्यो। हो, पुनर्जीवित हौँ अब हामी। हामी वकिलहरू वकिलको ठाउँमा, प्रोफेसरहरू प्रोफेसरको ठाउँमा, पत्रकार पत्रकारको ठाउँमा, राजनीतिज्ञ राजनीतिको ठाउँमा, हामी सबै जिम्मेवार बन्ने र सत्य बोल्ने, सत्य स्थापित गर्नका निम्ति बेहोर्नु पर्ने जे पर्छ त्यो बेहोर्न तयार हुनु। त्यो भयो भने अब हस्तक्षेप पनि रोकिन्छ, यी अहिलेका जेनजी पुस्ताका मान्छेहरूको ज्ञान पनि लिन सकिन्छ, उनको शौर्य पनि, उनको शक्ति पनि प्रयोग गर्न सकिन्छ। डराएर भाग्यौँ भनेपछि सुदन गुरुङ भन्ने मान्छे अघि भन्नुभयो त तपाईँहरू, मेरो सारमा म भन्छु, हामीले 20-25 वर्ष लगाएर जुन बेइज्जती राष्ट्रको गर्न सकेका थियौँ, ठुलो कोसिसबाट मात्रै हुन्छ है यो, त्यो सामान्य कोसिसबाट देश यति असफल हुँदैन। हाम्रो ठुलो योगदान छ यसमा। यिनीहरूले त 5-6 दिनमै सबै चिज गर्दैछ। अब भोलि फेरि सबै आउलान् हाम्रो घर जलाइदेलान् कि भनेर हामी चुप लाग्यौँ। हामी अभिशप्त छौँ अराजकताबाट निर्देशित हुन। लोकतन्त्रमा फर्काउने हो भने हामी हाम्रो विवेक र हामी हाम्रो ऊर्जा हाम्रो अनुभव, हाम्रो विज्ञता पुनर्जीवित गरौँ। हाम्रो विज्ञता छैन है अहिले, हाम्रो अनुभव पनि समाप्त भएको छ, हाम्रो ज्ञान नलेज केही काम छैन, पुनर्जीवित गरौँ। त्यसका निम्ति यहाँनिर भन्न त सजिलो छ, धेरैले भन्नुभयो नेतृत्व लिनु न अब विद्या भण्डारीजी भनेर भन्नुभएको छ। हामीले त अलि अगाडि राम्रै गरिकन त्यो सोची विचार गरिकनै गरिदिएको कुरो थियो। तर म त्यो एमाले पार्टीमा छु जहाँ उहाँको सदस्यता नै अब नवीकरण हुँदैन भनिदियो, गरेको मिलेन भनिदियो। ए मिलेन भनेको कुरा मिलेको छैन भने मैले।
म एकदम पोइन्ट पोइन्ट छुट्टै हो। मेरो सजेसन के छ भन्दाखेरि मैले अस्ति दाङमा 4 दिन अगाडि बोल्दाखेरि पनि भनेको थिएँ, नारायण गुरुको उहाँको 95 सक्नु भएको किताब विमोचनमा गएको थिएँ। मैले भने नारायणजी र म एजमा अब म 84 वर्ष पुगेँ, हामी उमेरमा ज्येष्ठ भए पनि स्पिरिटमा जेन्जी नै हो। मैले इन्डिया कङ्ग्रेसलाई पनि भन्छु, स्पिरिट जेन्जीको राख्नुहोस्, अर्थात् करप्सनको विरोधी। यो सोसियल मिडिया ब्यान गर्ने बित्तिकै यो नयाँ पुस्ताको लागि त सास फेर्नै रोकिदिए जस्तो भयो। इमिडिएट कारण त त्यो हो नि, उनीहरूको एक्सप्रेस गर्ने, उनीहरूले आफ्नो पढ्ने, लेख्ने, बुझ्ने, कम्युनिकेट गर्ने कुरा नै बन्द गरिदिएपछि यो चाहिँ उनीहरूले टलरेटै गर्न सकेन। यसैले इमिडिएट कारण त्यो हो भने सोझो छन्। अब दोस्रो दिन अब त्यो भयो, त्यो जेन्जीले फेरि पहिलो दिन पनि उनीहरूले त लट्ठी पनि बोकेको थिएन, किताब र कापी कलम बोकेर ब्याग बोकेर गएको हो नि, एउटा लट्ठी पनि थिएन भने उनीहरूलाई ताकेर गोली हाल्नु। मेरो पनि एकजना साथी भलाको छोरा मरेको छ, तिनवटा गोली त छातीमा। मैले त्यो दिन 3 घन्टा उसमा बसेका थिएँ घाटमा, र टाउकोमा ताकेर छातीमा। त्यसै यो बर्बर जेनोसाइड, आम हत्याको क्राइम चाहिँ भएको छ। त्यसले गर्दाखेरि अर्को दिन सक्यो घुसपेटियाहरूले गएर सर्वोच्च जलाउनु, यो अख्तियार जलाउनु, सिंहदरबार जलाउनु भने त यो रिकर्ड नाच्ने क्राइम क्रिमिनल्सहरू र यो भ्रष्टाचार गर्नेहरूले, जेलबाट छुटेर आएकाहरू, भागेर आएकाहरूले फाइल खोजेको छ, मेरो फाइल लुकाउने छ। यसैले क्रिमिनल्सहरूको प्रवेश भयो, अरू अरू विभिन्न नेसनल इन्टरनेसनल घुसपैठियाहरूको भयो, र अब बनाइदिने पनि सुरुमै दलाई लामाको भयो, अब एक्जाइल गभर्मेन्टको टिबेटको पनि बधाई आयो भन्दाखेरि कतिपय आइएनजिओ उतातिर रिलेटेडहरू पनि हो। अनि मैले भनेको थिएँ, जेलेन्स्की जन्माउने एक्सर्साइज त हुँदै छैन यहाँ युक्रेनमा जस्तै। यसैले सतर्क हुनुपर्ने चाहिँ बेला आएको छ। पहिलो हुनुपर्ने आम हत्याको अर्डर गर्ने जो जो जिम्मेवार छ उनीहरूलाई कठोर कारवाही नै गर्नुपर्ने। दोस्रो कुरा, घुसपैठियाहरू जसले चाहिँ नेपालको ठुलो धरोहर माथि आगलागी गरे, त्यो पत्ता लगाउनुपर्छ। यो अहिले कलेक्सन गर्यो भने अनुहार चिनिन्छ, यो फुटेजहरू यति जम्मा भएको छ कि कसले आगो लगाएको हो, त्यो चाहिँ यशस्त्र प्रमाण चाहिँ धेरै जम्मा पनि भएको छ। त्यसरी छानी छानी तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यो दलका मान्छेहरूले लुटपाट गयो हाम्रो नेताहरूको घरमा, त्यो त्यसको मात्रै विरोध गरेको छ, तर हत्या गर्न आदेश दिनेलाई कारवाही गर भनेको छैन।
अलिक छिटो छिटो गराउनुपर्छ होला।
हेर्नुहोस् अहिले पनि त्यो चाहिँ त्यो दुवै चिजको कारवाही र छानबिन जाँच आवश्यक छ। र अहिले यो हाम्रो प्रधानमन्त्रीजीको केयरटेकरको सुन्दाखेरि उहाँलाई गभर्मेन्ट बनाउनमा संसद भङ्ग गर्ने कुरामा चाहिँ संविधानको धारा छुट्यो उम्काए, तर अरू काम गर्नलाई चाहिँ उहाँले नसक्ने हुनुपर्ने त के छ भन्दाखेरि त्यो इलेक्टेड प्रेसिडेन्ट अथवा इलेक्टेड प्राइम मिनिस्टरको क्लज राख्नुपर्ने त्यो कुरा पनि भएन। भन्दाखेरि यथास्थितिमा चुनाव मात्रै गराउने भनेर कहीँ चाहिँ जेनजीहरूको लाई चाहिँ यो कोलाप्स गर्ने काम त होइन, यथास्थितिवादी भयो उहाँको एक्सप्रेसन। यसैले म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि मैले पहिले पनि एउटा यहीँ नजिकै वाम मोर्चा समाजवादी मोर्चाको बैठक थियो, क्लोज डोर यसरी नै ऊ मागेको थियो सल्लाह। अनि म राजावादीहरूको आन्दोलन चर्चन सुरु गर्ने भन्ने बेला मैले भनेको थिएँ, वाम मोर्चा समाजवादी मोर्चा त्यो बेलासम्म कम्प्लिट हुँदैन जबसम्म एमालेलाई दिँदैन। एमालेमा बाधक ओलीजी हुनुहुन्छ, जसले चाहिँ अरूसँग सहयोग गर्न चाहँदैन। यसरी विद्याजीलाई मियो बनाएर बृहत वाम मोर्चा गर्नु, अनि एउटा नयाँ ऊ आउँछ भनेको थिएँ त्यो बेला। अनि त्यो कुरा सम्भवतः चाइनाले पनि सुन्यो कि उहाँलाई इन्भिटेसन पनि आयो र चाहिँ नि त्यहाँ उनीहरूले पनि भनेका छन् कि वाम बृहत मोर्चा आवश्यक छ। तिनवटा कारणले चाइनिज आँखामा पनि, किन भन्दाखेरि त्यो भयो भने राइट टर्न गर्दैन। अब यो मिसेस राणालाई फरेन मिनिस्टर बनाएर बिआरआई लागु हुन्छ र न्युट्रल हुन्छ र भन्दाखेरि यसैले त्यो अहिलेको राइट टर्नलाई सच्याउने हो भने बृहत वाम मोर्चा पेट्रियोटिक इलिमेन्टको मोर्चा आवश्यक छ। र जेनजीको मलाई मन परेको एउटा के छ, अब हामी विदेश जानु नपरोस् भनेर ट्याङ्क आउँदैछ, अगाडि गएर सुटिया छ, मृत्युसँग नलाउने ती जेनजीलाई कसैले हराउन सक्दैन। यसैले जेनजी स्पिरिट कायम गरिकन भ्रष्टाचारलाई टलरेट नगर्ने अभियानमा लाग्नुहोस्। यसैले त्यस पेट्रियोटिक प्रोग्रेसिभ फ्रन्टको लिड गर्नलाई म सुझाव दिन्छु। धन्यवाद।
वास्तवमा आजको यो भेला उहाँले किन गराउनु भएछ भने देशको अहिलेको समसामयिक अवस्थाको बारेमा अब हामीले विश्लेषण गरौँ र आगामी कदम कसरी हामी चालौँ।
त्यो भन्दै चाहिँ दुईभन्दा बढी नगरौँ कि अब सक्नुपर्छ। कोही बोल्ने हो भने नभए नबोले पनि हुन्छ। पार्टीको कसले प्रतिनिधित्व गर्छ र? कसैले पार्टीको प्रतिनिधित्व गर्ने त कोही छैन।
अहिले बोल्दा पूर्ववक्ता साथीहरू सबैजना राम्रो बोल्नुभयो, तर दुईजनाको बोलाइमा म बढी समर्थन गर्ने भएँ, उहाँ र उहाँ।
पार्टीको प्रतिनिधित्व गर्ने त यहाँ कोही पनि छैन, किन बोल्नु पर्यो भने नबोले नि हुन्छ, सुन्ने मात्रै होला।
उहाँ दुईजना फेरि पत्रकार, उहाँ मेरो फेरि कानुनको साथी। अब कानुन लिड गर्ने उहाँ, निर्माण गर्नेमा म थिएँ। संविधान लेखेको मान्छे हुँ, संविधानलाई हामी चाहिँ रेस्पेक्ट नगर्ने अवस्थामा अहिले पुगिसकेका छौँ।
त्यसो भए थोरै बोल्नु, त्यहाँ त उता पूर्व रायमाझीले त थोरै थोरै बोल्नु पर्यो, अनि उसलाई पनि दिनु, अनि पूर्व डिप्लोमेटहरूबाट एकजना, धेरै लामो न।
तर अन्तरिम संविधानको अहिले कल्पना नगरौँ, म सबैसँग हार्दिक अनुरोध गर्छु। संविधान संशोधनको कुरा उठाउँ, तर अन्तरिम संविधानको कुरा नउठाउँ। मेरो आग्रह, मेरो व्यक्तिगत आग्रह। यहाँ तिनवटा कुरा लेखिया छ, भ्रष्टाचार, सुशासन र सामाजिक सञ्जाल। वास्तवमा यही तिनवटा मुद्दा लिएर जेनजी आयो सडकमा। यहाँहरूलाई म एउटा कुरा ध्यान दिन विगत पछाडि फर्किन भन्छु। 23 गते जब यो घटना घट्यो त्यसपछि सरकारको प्रवक्ताले राति बोलेको कुरा यहाँले याद गर्नुहोस्। मन्त्री परिषदको बैठक बस्छ, बैठकपछि बोलेको प्रवक्ताको कुरा यहाँहरू एकदम झलझल याद गर्नुहोस्। त्यसले भोलिपल्ट आगो लगायो। यति कुरा एकदम 100% मान्नुपर्छ। हामी तुरुन्तै वास्तवमा एकजना बोल्नुभयो उहाँ, अरूलाई दोष दिन एकदम सजिलो छ। कबीरदासले भन्नुभएछ, बुरा जो खोजन माई चला, बुरा न मिलिया कोही, जो मन खोजन आप में मुझसे बुरा न कोही। आफूलाई सबैले यदि समीक्षा गरेन भने देश कता जान्छ त्यतातिर हामी सोच्न पनि सक्दैनौँ। म एउटा महिला पनि हुँ र सबभन्दा बढी पीडित महिला हुन्छ यस्ता यस्ता अवस्थामा, बालबालिका हुन्छ। अहिले यो देशमा विद्रोह होइन, विस्फोट भएको छ। मेरो मन पनि विस्फोट हुँदैछ। म संसद थिएँ, संसदमा बोलेको एउटा पनि कुरा सरकारले लागू गर्न सकेन। म पनि अहिले विस्फोटका रूपमा बोल्दैछु, किनभने सरकारको के भावना हुन्छ, संविधान कानुन त मेरो तल छ, संविधान कानुनभन्दा त म माथि छु। संविधान कानुन उहाँहरूलाई लाग्दैन। जो सरकारमा जान्छ, जुन पार्टीको नेतृत्व जान्छ, सरकारमा गएपछि संविधान कानुन उहाँहरूलाई लाग्दैन। संविधान कानुन भनेको त यी सर्वसाधारणका लागि हो, सर्वसाधारणका लागि हो, हाम्रो लागि हो, तर ती नेताहरूको लागि संविधान पनि लाग्दैन, कानुन पनि लाग्दैन। अब चाहिँ के गर्ने, गर्ने के? आन्दोलन त भयो, विद्रोह त भयो, विस्फोट त भयो, देश त गयो धेरै, एकैचोटि 77 जिल्लामा आगो त लाग्यो, मान्छे त 75 मर्यो कि 100 मर्यो, त्यसको त अहिले एजम्सनै गर्न गाह्रो छ। र जुन अहिले छानबिन आयोग बनिएको छ, मलाई त्यसको बारेमा पनि हिजो मात्रै मैले एउटा इन्टरभ्यूमा दिएको छु, 3 महिनाको लागि किन कार्यकाल दिनु पर्यो, एज सुन एज पोसिबल नयाँ यो अन्तरिम सरकार चाहिँ निर्वाचन गराउनलाई भएछ भने 15 दिनभित्र त्यो ल्याउनु पर्थ्यो नि, छानबिन गरेर के के भयो। जब सबै मिटिन्छ अनि मात्रै गरेर के फाइदा? धेरै आयोग बनेको धेरै हामीले सुनेका छौँ। यही उमेरमा हामी पनि अब जेनजीमा छैन भने जेनजी माइन्डसेट छ हामीसँग, तर धेरै आयोगहरू बनेको दिएछ त्यो रिपोर्ट, तर प्रयोग कति भएछ त्यतातिर पनि जानुपर्छ। त्यस कारण यसलाई त छिटो आयोग नबनाइकन डाइरेक्टै सजाइदिनु पर्थ्यो, तर त्यो गरेन। त्यो पनि एउटा हामीले सोच्नुपर्ने कुरा छ। अर्को कुरा के छ भने अहिलेको सरकारप्रति हामी कति आस्था राख्ने, कति विश्वास गर्ने। उहाँ हाम्रो कानुनविदले भने जस्तै अब न्यायाधीशहरू मन्त्री बन्ने कहाँ छ लेखेको? कुनै संविधानमा त लेखेको छैन। उहाँले भन्नुभयो पूर्ण समानुपातिक, कसरी पूर्ण समानुपातिक हुन्छ? निर्वाचन प्रणाली फेर्नलाई संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्ने बाटो बन्द छ। त्यसकारण निर्वाचन प्रणाली होइन, निर्वाचन ऐनलाई सुधारौँ। निर्वाचन ऐन मात्रै यदि रिफाइन्ड भएर गयो भने कहीँ न कहीँ करप्सन कन्ट्रोल हुन्छ। मधेसको चुनावमा एउटा वडाको चुनाव लड्न करोड चाहिन्छ, करप्सन त्यहीबाट सुरु हुन्छ। हामी करप्सनको कुरा गर्छौँ, करप्सन नियन्त्रण गर्ने कुरै जाँदैन। हामी चाहिँ राष्ट्र अनुसन्धानका पूर्व सरले भन्नुभयो, मलाई आज भन्नै पर्छ, यो देशमा गुप्तचर छैन। म भन्छु छैन, किनभने छैन भने यस्ता यस्ता कुरामा पनि जानकारी हुँदैन भने कहाँ गुप्तचर छ हामीसँग? छ छैन जस्तो लाग्छ। कार्यकर्ता भर्ना गरेर हिजो गुप्तचर चलाइयो, सत्य त सत्य हो नि। अब सत्य बोल्दैन भने कहिले बोल्ने? आज पूर्व राष्ट्रपतिज्यूको अगाडि म भन्दैछु, उहाँको म विद्यार्थी हुँ, उहाँले हामीलाई राजनीतिमा ल्याउनु भएछ, उहाँले हामीलाई राजनीति सिकाउनु भएछ। अहिले म कहाँ छु के छु त्योसँग मतलब छैन, तर उहाँको प्रशिक्षणबाट प्रशिक्षित भएको एउटा म विद्यार्थीको नाताले के भन्न चाहन्छु भने अब उहाँले लिड गर्नुपर्छ र उहाँले लिड गरेको स्कुलमा हामी भर्ना भएर राम्रोसँग हामी प्रशिक्षण लिएर अगाडि बढेन भने देशमा डेमोक्रेसी, देशमा गणतन्त्र, देशमा सङ्घीयताको हामी कल्पना गर्न सक्दैनौँ। अब अर्कै आन्दोलन हुनेवाला छ। यति भन्दै म आफ्नो शब्दलाई विश्राम दिन्छु र पुनः उहाँलाई धन्यवाद दिन्छु कि हामीलाई यसरी बोलाएर बोल्ने अवसर दिनुभयो। नमस्कार।
अब हामी लाग्छ कि यो नै यस्तो एउटा नेसनल एसेम्ब्ली हो जहाँबाट एउटा नयाँ नीति बनाउँदैछौँ जस्तो। तर प्रश्न के हो भने यसरी बोलिरहेका तपाईँ हामी सबैका प्रति सडकले प्रश्न गरेको छ। सडकले प्रश्न गरेको छ भने मेरो घरमा मेरो छोराले मेरो अङ्कललाई प्रश्न गरेको छ, मसँग बोल्दैन। अर्को मेरो छिमेकीको छोराले मसँग प्रश्न गरेको छ, उसको बुवा आमासँग बोल्दैन। आजको समाजको सम्भवतः एउटा पत्रकारले देख्दाखेरिको थोरै रियालिटी यस्तो हो जस्तो लाग्छ। र अस्तिको घटनाका सन्दर्भमा देवीराम सरले जे भन्नुभयो त्यो एउटा एस्पेक्ट होला। हामीलाई यहाँबाट बाहिर निस्केपछि एकदम सजिलो के छ भने यो षड्यन्त्र कन्सपिरेसी थ्योरीको बारेमा एकदम सजिलो हुन्छ। यस्तो कहाँ हुन्छ, एकैचोटि एकै छापामारी युद्ध 10 वर्षको त्यत्रो हत्या आतङ्क हुँदा त यस्तो कहिल्यै देखिएन, एकै दिनमा कसरी भयो, त्यसरी कहाँ हुन्छ, त्यसले हो नि गरिदिएको। यो एकदम सजिलो स्केप हुने तरिका र जोगिने तरिका हो। तर त्यसो हुने त यो षड्यन्त्र सिद्धान्त र हामी कहाँ साँच्चीकै बाहिर बाह्य शक्ति भनेर भन्यो भने एकदम नकराइकन भन्दाखेरि त्यसैमध्ये हामी पनि त्यसका को को के के अङ्ग प्रत्यङ्ग अथवा छेउछाउका कहाँनिरका छौँ थाहा छैन मलाई, हुन सक्छौँ हामी सबैले थाहा नपाए पनि त हुन सक्छौँ संसारभरि। भारत हो, चीन हो, अमेरिका हो, अरू बाँकी यसो साइड लाएर चाहिँ जनता जाने हुन्। यिनले काम त जहिलेबाट नेपाल थियो, जहिलेबाट त्यो सुगौली सन्धि हुनभन्दा पहिलेदेखिबाट पनि त्यसको बारेमा थियो, आज पनि छ र भोलि पनि रहन्छ। उनीहरूले त्यो काम गरिरहन्छन्। तर त्यो गर्ने परिस्थिति एउटा सलाईको कान्टी छास्सा फालिदिएपछि सिङ्गो देशै एकैचोटि 77 जिल्ला र 753 पालिका नै एकैचोटि जल्ने परिस्थिति हामीले बन्ने बेलासम्म किन थाहा पाएनौँ? देशका चार चारवटा सुरक्षा संयन्त्रले थाहा पाएनन्, देशको यत्रो 850 सांसदहरूले थाहा पाएनन्, देशका 3वटा प्रमुख पार्टीका भन्दा 20 लाख पार्टी सदस्यहरूले थाहा पाएको कहीँ कतै आएन। देशमा भएका 200 भन्दा बढी हामी मेन स्ट्रिम भनिएका अहिले लिगेसीतिर धकेलिएका मिडियाहरूले त्यसको छेउटुप्पो केही पनि थाहा पाएनौँ। र सोसियल मिडियामा के हुँदैछ भन्ने एक थरीले हामीले त्यसलाई दुत्कार्यौँ, अर्को थरी त्यहीँ रमायौँ र त्यसैलाई बाज्नमा लाग्यौँ र त्यो सन्देशले अप्ठ्यारो पऱ्यो भनेर तपाईँले साधनै भाँच्दिन थाल्नुभयो। हुन त हाम्रो आउटगोइङ प्रधानमन्त्रीको त प्रसिद्ध थेगो नै छ, मैले छोड्न परे कुर्सी भाँच्छु भन्ने कारणले आज हामी यहाँ आइपुग्यौँ। र त्यसैको सम्भवतः अलिकति बढ्ता लसपसवाला हामी समुदाय छौँ होला यहाँ हो। त्यसकारण तपाईँहरू जब जिउँदो भएको प्रमाण दिन सक्नुहुन्न आफ्नो पार्टीमा, त्यति बेलासम्म यस्ता छलफलको केही पनि अर्थ छैन। अर्थ छ कसका लागि भने टङ्क दाईको जस्तो लागि पार्टीमा भए भने, शिवजीका लागि, मेरा लागि, मातृकाजीका लागि कायदा कुरा छ। तपाईँहरूको समाचार बनाउन के गर्न, यिनीहरूले यस्तो पनि सोच्दा रहेछन् भनेर हामी छुट्टै बसेर कुरा गर्नका लागि। तर तपाईँहरू जिउँदो भएको प्रमाण दिनुहोस् न। पार्टी सिद्धिसक्यो, यति ठुलो घटना भइसक्यो, अहिले पनि तपाईँ के भन्नुहुन्छ भने भीम मल्ल काटिया थिए नि त, त्यस कारणले चाहिँ भएको कहाँ, यहाँ त यो त कायदाको कुरा थियो नि त, स्वर्ग बनाएको थिए। अघि अन्यथा नमान्दा खड्काजीले त्यो अब त आइडियोलोजी होइन, आइडियोलोजी होइन भन्ने कुराको दुर्दशा हो है यो। एब्स्ट्र्याक्ट सुखी नेपाली, समृद्ध नेपालीको तपाईँको आइडियोलोजी के हो? तपाईँको स्वच्छन्द नवउदारवादको घोडा चढेर समाजवादमा पुग्ने गन्तव्य यही हो। यसैले यहाँ पुर्याएको होइन। न तपाईँले कसैलाई भन्न सक्नुहुन्छ, न आफूले बुझ्न सक्नुहुन्छ, मैले पार्टीलाई भनेको है, न हामी यहाँको परिस्थिति खोजल्न सक्छौँ। जहिले सुकै अर्कोलाई भनिदिन्छौँ, सबै अरू नराम्रो छ। यही भएको कारणले आज भएको, आज आउटगोइङ प्रधानमन्त्री देशको सबभन्दा ठुलो पार्टी यसको यो सङ्गठनमा केही समय मैले काम गरेँ हुनाले मेरो थोरै आग्रह पनि छ, बायस पनि छ कि यति ठुलो, यति रहर लाग्दो र आजका दिनमा पनि भन्दा यस्तो पार्टी जिउँदै मरेको देख्दाखेरि अनि यो देश नबिग्रेर यो देशमा आगो नलाएर के लाग्छ? बाँकी त माओवादी आइटम हो, हेर्नुहोस्, बाँकी पार्टीहरू आइटम हुन्। आइटम भनेपछि फिल्म बनाउने कलाकारतिरका साथीहरूलाई थाहा हुन्छ आइटममा के के मिसाइन्छ मसला भने जस्तो। अब अर्को नेपाली काङ्ग्रेस अब यो अन्यथा नमानियो भने गाउँघरको बनमारा झार जस्तो मल पनि नचाहिने, उम्री पनि रहने, मरी पनि रहने, खासै त्यो खास खास बेलामा काम पनि नहुने। बीपी कोइरालाको अवसानपछि त भएकै यही हो, बेला मौकामा झकझकाएर क्यार क्यार नेपालका परिवर्तनकारी शक्तिले घुचेट्दै लिएर आएको। तर एउटा जुन शक्ति थियो सामाजिक सोसियल कजका लागि लड्ने भनेर तयार भएको शक्ति, जुन मदन भण्डारीको त्यत्रो उत्कट आशामा पुष्पलालको निधन सँगसँगै भनेको पुष्पलाललाई 19 सालमा हटाइसकेपछि नेकपा झन्डै सिद्धिएकै थियो। पछि यसो केही विभिन्न सन्दर्भ हुँदाखेरि एउटा कताबाट एउटा मान्छे जन्मियो मदन भण्डारी भन्ने, उसले एउटा आशा जगायो र त्यसले 46 सालको पछि नेपालमा नि वामपन्थी पार्टी सबभन्दा ठुलो शक्तिशाली परिवर्तनकारी पार्टी बन्न सक्छ भन्ने भयो। पछि सामाजिक सोसल कजको विषयलाई यो पार्टीले बोक्छ भनेको यसले त एब्स्ट्र्याक्ट आलु प्याज भन्ने एउटा कथा छ नि, त्यस्तै जस्तो सुखी नेपाली समृद्ध नेपालीको सवार घोडाका सबै सहयात्री हामी प्रशंसाका भक्त मन्दिर मठ, पार्टीलाई मन्दिर मठ बनाएपछि हुने त यही नै हो नि, भागदौड हुन्छ, मान्छे मर्छन्, कसले मारो भन्दा भवितव्यले मरो नि। अनि पहिलाको माल त्यसको अटोमेटिकली जनसङ्ख्या ब्यालेन्स हुन्छ भन्ने सिद्धान्तमा पुग्नुपर्छ। त्यसकारण मेरो आज पहिला मेरो अलि धारणा फरक थियो है। पूर्व राष्ट्रपतिका सन्दर्भमा राष्ट्रका राज्यका प्रमुख प्रमुख पदमा भएका मान्छेले के गर्नुहुन्छ हुन्न भन्नेमा तपाईँहरू यहाँ भएका होइन एकदम गर्नुपर्छ, कहाँ हाम्रो संविधानमा कानुनमा भन्ने भन्दा मेरो अलिक फरक खालको कुरा हुन्थ्यो। तर आजको दिनमा भन्दा अहिले टिकाजीले भने डरलाग्दो कुरा, अब तपाईँ न्यायाधीशलाई मन्त्री बनाउनु, प्रधानमन्त्री त बनाउनु भएको थियो, फेरि ल्याउनु भयो। अब न्यायाधीश मन्त्री बनाएपछि नेपालको जुडिसियरी अब बाँकी रह्यो, त्यहाँ जलाएर केही भएको छैन, त्यो त कपी हुन्छ के हुन्छ, त्यसले त्यति ठुलो क्षति भएको छैन। अब त भोलि म मन्त्री हुन्छु भनेर फैसला गर्न थाल्ने दिन भयो कि भएन? तपाईँले सांसद बनाएको मान्छेलाई न्यायाधीश बनाइदिनु, अब प्रधान न्यायाधीश बनाउँदै हुनुहुन्छ। अब त्यो प्रधान न्यायाधीश राष्ट्रपति र म प्रधानमन्त्रीका लागि दौरा सुरुवाल फेरेर बस्छ फेरि त्यहाँबाट गइसकेपछि त्यहाँ पुगिसक्दाखेरि तपाईँहरू खोइ रगत बग्छ कि के बग्छ? नेकपा एमाले भित्रका पार्टी सदस्य युवराज गेवाली सहितका कमरेडहरू झन्डा त उठाउनुहुन्न कि तपाईँले आँधी सिर्जना गर्नुहोस् कि स्वघोषित रूपमा, अब अर्को त सबैलाई सुविधा छ नि त त्यसो गर्ने, गइहालेछ भन्ने हुन्छ होइन, कि त्यसो गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारण आजको समाज अत्यन्त सुसुप्त, प्यारासाइटिक र एउटा मृत समाज जस्तो बनेको छ। त्यसलाई झकझगाउने जिम्मा हो भने परिवर्तनकारी सबै खालका शक्ति, इभन मिडिया हरेक आफ्नो स्वार्थले मैले दनक दिएँ भन्नाले अर्काले दनक दिएँ भने कि त त्यो डिस्कर्ड भनेको अराजकता हो। हेर्नु, अराजकताले जे सिर्जना गर्ने थियो त्यसको मिनिङै अराजकता हो क्या। रोमकी देवीको एउटा थियो अराजकता मचाउने, हामी कहाँ चाहिँ यो ऊ भने जस्तो
अलिक छुट्याउँछु।
भीम यो सर्वनाश गर्ने भगवान भने जस्तै त्यहाँ एउटा त्यस्तै थियो, त्यसैको नाममा डिस्कर्ड भयो, डिस्कर्डले सर्वनाश निम्त्यायो। त्यसकारण अबको यो 6 महिना चुनाव नीलकण्ठ सरले भने जस्तै त्यो संवैधानिक रूपमा के कसो छुट्टै छ, 6 महिनाभित्र सबै गर्न पनि नेपालले चाहन सक्छ। 2 दिनपछि अल अफ सडन फेरि एकदम मुर्दा शान्ति जस्तो छाएकै छ त अहिले, त्यसपछि त कसैले कसैलाई लुट्यान छैन, एक थप्पड गाला पनि पड्काइदिएको छैन भन्दाखेरि धेरै चिज हुनसक्छ। त्यो हुनका लागि राजनीतिक पार्टीहरू बाँच्नुहोस् र यहाँ जम्मा भएका धेरै जसोले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका पार्टी सदस्यहरू जति साथीहरू हुनुहुन्छ, जे जे जिम्मेवारीमा र भूमिकामा हुनुहुन्छ, ती सबैको नेतृत्व गर्ने हिम्मत कमरेड विद्या भण्डारीले गर्नुहोस्, पूर्व राष्ट्रपतिले नगर्नुहोस्, कमरेड विद्या भण्डारीले गर्नुहोस् र त्यो कमसेकम बाँच्ने हिम्मत गर्नुहोस् एकपटक। र नेपालको इतिहासमा पटक पटक त्यस्तो बाँच्ने हिम्मत विभिन्न पार्टीभित्रका अत्यन्त महत्त्वाकांक्षी र क्रान्तिकारी नेताहरूले गरेका कारणले आजसम्म देश यहाँ आएको, त्यसबाट पछाडि फर्कने आशा अर्कोमा गर्न सकिन्न। र त्यसमा थोरै भए पनि अब कमरेड विद्या भण्डारीको पहल साँच्चीकै यति बेला परिस्थितिले, संयोगले, सन्दर्भले र सबै कुरा बुझ्ने कारणले त्यो पार्टीभित्रका मृत बहादुर र महान कार्यकर्ताहरूलाई पनि झकझकाउने एउटा सन्दर्भ परेको हुनाले यो घटनालाई तपाईँहरूले धन्यवाद दिएर जाग्नुहोस् न त एकपटक। धन्यवाद।
फ्युडलहरू पनि सामन्तहरू पनि उत्तरदायी थिए, सामन्तहरू पनि पारदर्शी हुनुपर्छ भन्थे।
सामन्तहरू पनि रुल अबाइडिङनेस, कानुनको पालना गर्नुपर्छ भन्छ। अरू तिनवटा म भन्दिनँ अहिले। र यो घटनाको पछाडि आफ्नो घरको साँचो ढोका राम्रोसँग बलियोसँग थैलीको मुख बाँध्ने अनि बल्ल छिमेकीलाई दोष लाउने। त्यसकारण लार्जर रेस्पोन्सिबिलिटी नेपालको पोलिटिकल आर्किटेक्टहरूले लिनुपर्छ। लार्जर रेस्पोन्सिबिलिटी यो 33-35 वर्षमा हामी कति अपारदर्शी भयौँ। मैले अघि सेन्स अफ रेस्पोन्सिबिलिटी भन्ने बुसीको एउटा भ्यालु, उत्तरदायित्वको संस्कार। संसारमा अहिले पनि जापानमा सबभन्दा धेरै आत्महत्या हुन्छ। जापानमा किन धेरै आत्महत्या हुन्छ भने कसैले जिम्मेवारी पुरा गर्न नसक्नेहरू मर्नुपर्छ भन्ने हो। त्यो जिम्मेवारी कुनै पदमा रहेको मान्छे आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने चाहिँ बाँच्नुको कुनै जस्टिफिकेसन छैन। त्यो भ्यालु सिस्टम मैले जोड्न खोजेको के भने हामी सत्तामा रहँदा पारदर्शी हुनु पर्दैन, सत्तामा रहँदा उत्तरदायी हुनु पर्दैन, सत्तामा रहँदा दण्डहीनता नै हाम्रो प्रमुख आधार बन्नु। यी तिनवटा कुराहरू अघि टिकाराम सरले भनिरहँदा कन्स्टिट्युसनलिजमको कुरा पनि 1867मा एसियामा सबभन्दा पहिला संविधान बनेको जापानमै हो, जापानको मेजी कन्स्टिट्युसन हो। संविधानवादलाई आफ्नो ठाउँमा मान्ने हो भने संविधान भनेको त पोलिटिकल लेजिटिमेसीबाट मुभमेन्टबाटै आउँछ नि। संविधान त हामीले 46को संविधान फाल्यौँ, 47को 62 63बाट फाल्यौँ, मुभमेन्टहरूले विद्रोहहरूले संविधान निर्माण गर्छ। त्यसकारण मलाई के लाग्छ भने we don't need to blame the others unlike realizing oneself. पहिला आत्मसमीक्षा गरौँ राजनीतिक नेतृत्वले, राजनीतिक दलहरूले 23 र 24कै कुरा के एनालिसिस गर्नु पर्दैन? देशमा के भइरहेछ भनेर सुरक्षा निकायले इन्टेलिजेन्स साराले दिएको रिपोर्टहरू चाहिँ मैले सुने। मेरो कतिपय स्टुडेन्टहरू पनि हुनुहुन्छ इन्टेलिजेन्सको हाई ऱ्याङ्किङमा, सुरक्षा निकायमा पनि हुनुहुन्छ। मसँगै पिएचडी गर्ने लगभग 10-12 जना सुरक्षा निकायको फर्स्ट क्लासभन्दा माथिको मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग सोद्धा मोस्ट अफ the report चाहिँ लाछाप जस्ताको तस्तै फर्किन्छ अरे। महिनौ लगाएर पठाएपछि त्यो लाछाप लगाएको यस्तै फर्केर आएको भनेर हिजो मात्रै नै सुनेको छु मैले। भने एनालिसिस गर्ने कि थिङ्क ट्याङ्कलाई मान्नु पर्यो कि इन्टेलेक्चुअललाई मान्नु पर्यो कि राज्यको निकायलाई मान्नु पर्यो। No one can be expert at all. सबै विषयमा राज्य सत्तामा बस्ने बित्तिकै जान्ने हुने हाम्रो जुन परम्परा सुरु भयो त्यसले चाहिँ इन्टेलिजेन्सको एनालिसिस गर्नु पर्यो नि। 23 गते के भएपछि 24 के हुन्छ भन्ने कुरा त पर्सपेक्टिभ एनालिसिस त कसै कसैलाई त ज्ञान थियो होला नि। त्यो ज्ञान भएको मान्छेलाई सुन्नु पर्यो उनीहरूको कुरा। त्यसले गर्दा मलाई यति दुःख लाग्यो, 24 गते राष्ट्रिय धरोहरहरू नोक्सान भयो। अघि कनक दाईले भने जस्तै अफकोर्स 23को जुन ठुलो एउटा 72-75 जना युवाहरूको रगत बग्यो त्यसको गम्भीर छानबिन हुनैपर्छ, राज्य सत्ताले जिम्मेवारी लिनैपर्छ। जबकि रङ्गशाला काण्डको दिन म फुटबल हेर्न त्यही नै गएको थिएँ, म बिए पढ्दै थिएँ, अलिअलि हावा उरिन लागेको हुनाले गोबर महलको डेरा भएर अलिक छिटो निस्किएको। कीर्तिनिधि विष्टले सिंहदरबार सर्किट भएर जल्दाखेरि पनि त राजीनामा गरेकै थिए। सेन्स अफ रेस्पोन्सिबिलिटी भनेको राज्य सत्ताले लिनुपर्छ, नम्बर 1। नम्बर 2, पारदर्शी भएन नि पोलिटिसियनहरू भन्ने क्वेसन त उठेको छ त। मेरो छोरीलाई मलाई पो आइडियोलोजी, अघि हिरेन्द्र सरले भने जस्तो I think no आइडियोलोजीले अब पोलिटिक्स चाहिँ वाम एकता के के भनेर मात्रै हुन्छ जस्तो लाग्दैन मलाई। आइडियोलोजी अलोन डजन्ट वर्क। जब समाज समृद्ध हुँदै जान्छ, मिडल क्लासको पपुलेसन बढ्दै जान्छ, आइडियोलोजीले काम गर्दैन, पर्फर्मेन्स अप्राइजल हुनैपर्छ। तपाईँ पोलिटिसियनले कसले कसको उत्तरदायी हुनुहुन्छ, कतिको पारदर्शी हुनुहुन्छ, कतिको कानुनको पालना गर्नुभएको छ भन्ने कुरा तपाईँको जस्टिफाइड खरो नउत्रेसम्म तपाईँलाई भोटरले घरिघरि भोट दिँदैन संसारमा कहीँ पनि। हामी त लिस्ट डेभलप कन्ट्री छौँ अझै पनि, र हामीले भोटको थोरै मान्छेको भोटको जिम्मा एकजना नेताले लिने चलन अझै पनि बाँकी छ। सिभिक लिट्रेसी कमजोर भएको मुलुक हो हाम्रो। नागरिक साक्षरता भनेको चाहिँ संविधान कानुन बुझ्ने मान्छे कति हुन्छ, टिकाराम सरले बुझ्ने जतिको संविधान मैले बुझेको छैन नि। त्यसले गर्दा मेरो कन्क्लुजन के हो भनेदेखि जियो पोलिटिक्स हुनसक्छ, let us not blame होला आफ्टर 24 अनवर्ड अबको राजनीति कसरी अगाडि बढ्छ, तर 23 might be larger responsibility should be taken by the politician, political architect. They have to review themselves, realize themselves, apologize among the people. त्यो नभएसम्म अरूलाई मात्रै गाली गर्ने भनेको हाम्रो जस्तो जियो स्ट्राटेजिक लोकेसन भएको मुलुकमा जहिले पनि केही घट्यो कि अर्कालाई दोष लगाइहाल्ने हुनसक्छ। त्यहाँ रिसर्च गरौँ, 24को घटनाको रिसर्च गर्दाखेरि जियोपोलिटिकल केही न केही भूराजनीतिक बासिटाहरू परेका हुन सक्छन्। मैले अहिले निर्णय लिन सक्दैन, कुनै रिसर्च नगरिकन बोल्नु भनेको एउटा स्टुडेन्टले चाहिँ भन्न अलिक गाह्रै हुन्छ। म भन्न सक्दिनँ अहिले प्रेडिक्ट गर्नु, पोलिटिकल मान्छे म होइन, त्यस कारणले म रिसर्च नगरिकन फलानाको हात छ भन्न सक्दिनँ। तर लार्जर चाहिँ पोलिटिसियनहरूले, पोलिटिकल पार्टिजहरूले, पोलिटिकल लिडर्सहरूले आत्मसमीक्षा गरून् र जिम्मेवारीको संस्कृति, मैले घुसिदो फेरि सम्झाउन चाहन्छु, जिम्मेवारीको संस्कृति असाध्यै कमजोर भयो र त्यो संस्कृति कमजोर हुनाको कारण चाहिँ हामी गरिब रह्यौँ, अपारदर्शी रह्यौँ, करप्सन इन्डेक्समा जहिले पनि पछाडि पऱ्यौँ। यी कुराहरूले अबको पुस्तालाई कन्भिन्स गर्न चाहिँ मलाई लाग्छ ideology is not big enough. त्यस कारणले जियोपोलिटिकल कारणहरू चाहिँ खोज्नुपर्छ। अब यति भएको बौद्धिक जमातले खोजेर निकालेपछि फेरि सेयर गर्नु। धन्यवाद।
पूर्व राष्ट्रपतिज्यू, उपस्थित विद्वान मित्रहरू, विषय धेरै आइसकेको छ र बोलिएको पनि छ, सब रेकर्ड पनि गरिएको होला। त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नेतर्फ धेरै लानु पर्ला जस्तो लाग्छ। हामी धेरै लामो लामो कुरा गऱ्यौँ भने वास्तवमा कार्यान्वयन हुँदो रहेनछ। त्यस कारणले टिकराजजीले जुन भन्नुभयो, अहिले शर्माजीले पनि प्रशस्त कुरा गर्नुभयो र अरू मित्रहरूले पनि कुरा गरिसक्नु भएको छ। बाटो एउटै मात्र हो। मैले चारवटा कुरा गर्छु भन्यो भने मैले चारचोटि निर्वाचन बाहेक अरू केही भन्नेवाला छैन। अबको बाटो भनेको निर्वाचन हो। जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, जुन घटना घट्यो, जुन समस्या सिर्जना भयो, त्यसको चाहिँ निदान भनेको चाहिँ निर्वाचनै हो। जेनजी पुस्ताले अहिले जुन काम गरिराखेको छ, मलाई लाग्छ निर्वाचन प्रणालीमा सुधार गर्नु खोजिराखेको छ र प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभको चाहिँ माग राखिराखेको अवस्था छ र त्यो मागलाई चाहिँ संविधानले अहिले पुरा गर्न सक्ने अवस्था पनि देखिँदैन र संसद नभएको बेलामा त्यसलाई कसरी चाहिँ हामीले एक्सेप्ट गराउने हो, त्यो पनि महत्त्वपूर्ण कुरा छ। त निर्वाचन प्रणाली परिवर्तनको माग छ, त्यो अत्यन्त महत्त्वपूर्ण माग हो र त्यसलाई मैले पनि समर्थन गर्ने गर्छु। त्यो चाहिँ अब निर्वाचन एफपिटिपी भन्ने जुन निर्वाचन छ, त्यो प्रणाली छ, त्यसलाई खारेज गरेर पूर्ण समानुपातिक निर्वाचन, दलले मात्र भाग लिन पाउने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी जानुपर्दछ भन्ने हो। किनभने संसारका यस्ता देशहरू छन् जो द्वन्द्वबाट आएका देशहरू छन्, तिनीहरूलाई चाहिँ यस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणाली अत्यन्त उपयोगी सिद्ध भएको छ। मैले धेरैचोटि धेरै ठाउँमा भन्ने पनि गरेको छु, साउथ अफ्रिकाको उदाहरण ल्याउँछु र 0% करप्सन हुने देशहरूमा पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग भइरहेको छ। हामी चाहिँ निर्वाचन प्रणालीमा कता जाने भन्ने प्रश्न अवश्य पनि महत्त्वपूर्ण प्रश्न हो, हामी सबैको साझा प्रश्न हो। त्यसको जवाफमा चाहिँ हामीहरूले 4 जनाले, 10 जनाले, 100 जनाले, अझ 150 जना अथवा आज जति 200 जना छौँ त्यतिले निर्णय गरेर हुने हो कि नहुने हो भन्ने प्रश्न पनि आउला। अब हामी चाहिँ अब निर्वाचन गराउनु पर्ने समय चाहिँ अब 5 महिना जति बाँकी छ। हामी अब जनतामा जान सक्छौँ जस्तो पनि लाग्दैन। के को लागि भन्दाखेरि चाहिँ कुन प्रणालीमा जाने भनेर कसले निर्णय गर्ने भन्ने हो। संसद पनि नभएको अवस्था छ। त्यस कारणले प्रधानमन्त्री र राष्ट्रपति संसद र संविधान हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो अधिकार छ कि छैन, टिकारामजीले भन्नुहोला, मैले भन्न सक्दिनँ। र निर्वाचन मात्र एउटा उपाय हो, हाम्रो फरवर्ड अगाडि जानको लागि बाटो निर्वाचन उपाय हो। म चाहिँ के भन्छु भने जेनजीकोले त्यही नै माग छ र उहाँहरूले मसँग सम्पर्क गरिरहनु भएको छ, यति त्यो कुरा म भन्छु। मैले उहाँहरूलाई चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुहोस्, दलले चाहिँ निर्वाचनमा भाग लिने हो, उम्मेदवारले होइन। दलले भाग लिइसकेपछि उम्मेदवारको बन्द सूचीमाबाट चाहिँ दल छानिन्छ र अनि चाहिँ जसरी भए पनि निर्वाचन जित्ने, जसरी भए पनि निर्वाचन जित्ने, घर बेचेर भए पनि जित्ने, पर बेचेर भए पनि जित्ने खालको चाहिँ बोरामा पैसा लिएर खर्च गरेर जित्ने खालको निर्वाचन प्रणाली यो देशमा जबसम्म हुन्छ तबसम्म चाहिँ हामी बाटो अगाडि जान सक्दैनौँ भन्ने यो सम्झाइ र बुझाइ सबैलाई छ। त्यस कारणले यो कुरा मैले यहाँ आज राख्न चाहेको हो। अब 5 महिनामा यो सम्भव छ कि छैन निर्वाचन भन्ने कुरामा त 5 को 6 होला, जेठको 10 गतेभन्दा उता चाहिँ निर्वाचनमा हामी गर्न सक्दैनौँ, बर्खा लाग्छ। त्यस कारणले हामी जेठ 10 गतेभन्दा अगाडि नै निर्वाचन सम्पन्न गर्ने गरेर हामीले चाहिँ अब यो बहुमतीय भन्ने गरेको त्यहाँ निर्वाचन प्रणालीलाई त्याग गरेर दललाई चाहिँ भोट दिने पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि बहुक्षेत्रीय नेपाल निर्वाचन प्रणाली एक क्षेत्रको मात्रै बनाएर नेपाललाई एउटै क्षेत्र बनाएर गरियो, जसबाट हामीलाई के गाह्रो भयो भने सबैको प्रत्यक्ष सहभागिता त्यहाँ प्रतिनिधित्व हुन गाह्रो भयो। त्यस कारणले चाहिँ धेरै क्षेत्र बनाएर कतिवटा क्षेत्र बनाउने हो, 7वटा प्रदेश छन्, 7वटा क्षेत्र बनाउने अथवा 14वटा अञ्चल थिए उत्तर दक्षिण त्यसरी गर्ने अथवा जे छ त्यो अनुसार चाहिँ सल्लाह गरेर त्यति क्षेत्र बनाएर ती क्षेत्रभित्रको निर्वाचन प्राइमरी पनि गरेर, प्राइमरी निर्वाचन गरेर उम्मेदवार चाहिँ तय गरेर सम्बन्धित दलका क्यान्डिडेटले भोट हालेर उम्मेदवारको लिस्ट तयार गरेर त्यो लिस्टमा चाहिँ त्यो भान्जी र बुहारी अथवा श्रीमती र साली चाहिँ हाल्ने स्थिति चाहिँ सिर्जना नगरेर त्यसलाई बन्द गरेर चाहिँ हामीले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ आजको सोलुसन, मैले यहाँहरूको यति धेरै कुरा आइराखेको छ, मैले चाहिँ सोलुसन दिन आएको पनि होइन, सुन्न आएको हुँ, तर मलाई उठाइदिइहाल्नुभयो निर्वाचनको कुरामा। यो चाहिँ सुशीलजीले चाहिँ ठिक गर्नुभयो गर्नुभएन थाहा छैन। मलाई के छ भने मैले एउटै मात्रै कुरा गर्छु, अब यता फर्किने उता फर्किने होइन, निर्वाचन ठिकसँग गर्नु पर्यो। अब संविधान संशोधन नगरी सुख छैन। संविधान संशोधन गर्नको लागि चाहिँ जुन प्रक्रिया हो त्यो प्रक्रिया छँदै छैन। अब हामीले के गर्छौँ त? अनि अब नुन पनि नकिन्ने अथवा नभाँच्ने, नटुक्र्याउने अथवा नल्याउने, अनि चाहिँ अलिनु पनि नखाने भन्ने जस्तो कुरा चाहिँ गरेर त हामी बाटो वे फरवार्डमा जान सक्दैनौँ। त्यस कारणले केही न केही बाटो चाहिँ अब यहाँहरूले निकाल्नुहुन्छ, सबैले निकाल्नुहुन्छ। मलाई लाग्छ निर्वाचन बाहेक अर्को केही पनि छैन। जुन कुरा माग भएको छ त्यो हिजैदेखि चाहिँ पहिल्यैदेखि मैले भन्ने गरेको माग गरे हो, त्यस कारणले मैले त्यसमा कन्ट्रिब्युट गरिरहेको छु। त म त्यो पक्षमा जानुपर्छ भनेर कन्ट्रिब्युट गरिरहेको छु। म चाहिँ त्यो खालको मान्छे हुँ। आज बोलाउनु गलत मान्छे हो भने पनि I'm sorry, I will always ask for पूर्ण समानुपातिक निर्वाचन प्रणाली, बहुक्षेत्रीय बहुसदस्यीय, प्राइमरी इलेक्सन गरेर क्यान्डिडेट तय गर्ने सम्बन्धित पार्टीले, अनि त्यसको त्यो बन्द सूची चाहिँ फिक्स हुने, त्यसमा तलमाथि गर्न नपाइने, प्रोपोर्सनल्ली चाहिँ सबै वर्ग क्षेत्र समूहको चाहिँ प्रतिनिधित्व हुने खालको निर्वाचन प्रणाली तय हुनेछ। त्यो निर्वाचन प्रणाली पास भइसकेपछि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको कुरा आएको छ, राष्ट्रपति अथवा प्रधानमन्त्री के डाइरेक्टली इलेक्टेड गर्ने हो, अनि मन्त्रीहरू चाहिँ समाजबाट चाहिँ नियुक्ति गर्ने र अनि संसदले चाहिँ ऐन कानुन मात्रै बनाउने व्यवस्था गर्ने खालको चाहिँ अहिलेको माग छ। त्यो माग अब यत्रो सदा सबै शरीरले त्यागेर त्यत्र 19 जना मात्रै होइन 70 जना पुगेको छ अरे, ती सबैको सपना पुरा गर्नलाई पनि हामीले यसमा जानुपर्छ जस्तो मलाई लाग्छ। यहाँभन्दा बढी के बोल्नु र, धन्यवाद।
सबैका ओपिनियनहरू, विचारहरू सुन्ने भन्ने जुन यस्तो बेलामा पनि यो जुन काम गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। मलाई अब बोलाउनु भयो, म आएँ, तर यो खालको स्थिति देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ मैले चिनेका धेरै हुनुहुन्छ। अब मान्छे थोरै भए पनि सिङ्गो देशको यहाँ उपस्थिति छ भन्ने मलाई लाग्छ। अब धेरै भन्नु पऱ्यो, धेरै खालका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र जति विचारहरू दिनुभएको छ, सबैका विचार सबैले समर्थन गर्नुपर्छ कुनै हुनै सक्दैन, असम्भव कुरा। विविधता आवश्यक पनि हुन्छ। मलाई चाहिँ जति सुझावहरू आएका छन् त्यसमा मेरा केही रिजर्भेसन, केही भिन्नताहरू छन्। अहिले मैले ती कुराहरू भन्ने समय छैन र मैले यो समग्र स्थितिको चाहिँ म आफै विश्लेषण गरिरहेको छु। स्वाभाविक रूपले कमसेकम 55 वर्षको राजनीतिक सक्रिय जीवनमा यो जो अनुभव प्राप्त भएका छन् त्यसको विश्लेषण अघि भन्नुभयो विद्याजीले आफ्नो पार्टीमा त्यही छलफल गरौँ भन्नुभएको छ, त्यही नै हो। यहाँ धेरै कुरा भन्न आवश्यक ठान्दिनँ र यहाँहरूका सुझावहरू धेरै उपयोगी छ। तर मेरो निष्कर्ष आज के हो भन्दाखेरि चाहिँ सिङ्गो राष्ट्र सङ्कटमा छ। यो पार्टी त्यो पार्टी भन्ने कुरा छैन, यो व्यक्ति त्यो व्यक्ति भन्ने कुरा छैन। सिङ्गो देश योभन्दा पनि अझ धेरै ठुलो सङ्कट के हुन्छ, अझ धेरै ठुलो सङ्कट के हुन्छ? हुनसक्छ गाजा जस्तो पनि हुनसक्छ, युक्रेन जस्तो पनि हुनसक्छ। के हामी त्यहीँ जान खोज्या हो र?
त्यसो भएको हुनाले चाहिँ धेरै ठुलो सङ्कट आज राष्ट्रमा छ। समाधान के हो त भन्दाखेरि नेसनल युनिटी। फेरि म भन्न चाहन्छु, अहिलेको आवश्यकता के हो भने यो पार्टी त्यो पार्टी भन्ने कुरा होइन। तपाईँलाई देश जोगाउन मन छ कि छैन? तपाईँ राजावादी हो, ठिक छ, तपाईँलाई देश जोगाउने मन छ कि छैन? तपाईँ मार्क्सवादी हो, तपाईँलाई देश जोगाउन मन छ कि छैन? तपाईँका अनेक किसिमका विचारहरू होलान्, दर्शन सिद्धान्त, तर ती सबै चिजभन्दा माथि देश हो। त्यसो भएर आज देश सङ्कटमा छ, त्यसको समाधान के हो त भन्दा राष्ट्रिय एकता हो। सबै पोलिटिकल पार्टी, सबै मानिसहरू नेपाली जनतालाई युनिफाइड गर्नु अहिलेको आवश्यकता हो। त्यो नै सबैले सोच्नुपर्ने आवश्यक कुरा हो। मेरो पार्टी म मात्रै भन्ने कुरा अब छँदै छैन, त्यो स्थितिमा छैन स्थिति। र म के भन्छु भन्दाखेरि चाहिँ यो त उनीहरूले अहिले त यो त एक खालको यो सिग्नल हो, सुरुवात हो। अझ यो त अझ ठुलो क्षति बेहोर्न खोजे हामी। त्यसो भएको हुनाले चाहिँ धेरै लामा कुराहरू गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, तर नेसनल युनिटी अहिलेको आवश्यकता हो, नम्बर 1। त्यसको लागि चाहिँ कसैले म देश चलाउँछु भन्ने कसैले लाग्छ भने राष्ट्रिय एकताको लागि जोड दिनुपर्छ। सबै नेपाली मिलौँ र देश बनाउँ। आफ्ना आफ्ना विचार आफ्ना आफ्ना ठाउँमा छन्, हुन्छन्, त्यो जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ। तर अहिले त्यो दोस्रो कुरा, हामीलाई डेमोक्रेसी चाहिन्छ चाहिँदैन? डेमोक्रेसी नचाहने मानिस को हो त? मलाई लाग्छ सबैलाई डेमोक्रेसी चाहिएको छ। सबैलाई भनेपछि सबै देशभित्र को को पर्छन् परिहाल्यो। डेमोक्रेसी विभिन्न खालको होला, मेरो परिभाषाको डेमोक्रेसी फरक होला, अर्काको अर्को होला। त्यसो भएर तपाईँ डेमोक्रेसी चाहनुहुन्छ भने जसले डेमोक्रेसी चाहन्छ सबै एक ठाउँमा हो, सबै एक ठाउँमा हो। डेमोक्रेसी चाहनेहरू एक ठाउँमा हो, देश जोगाउन चाहनेहरू एक ठाउँमा हो, र देशभक्तहरू। र अहिलेको चाहिँ आवश्यकता भनेको त्यो हो। र यदि तपाईँले कसैले देशको चाहिँ नेतृत्व गर्न चाहनुहुन्छ भने यो विषयलाई चाहिँ अगाडि बढाएर जानुपर्छ। अब अर्को कुरो सल्युसन के हो त? खालि कुरा मात्रै गरेर हुँदैन, यो धेरै सङ्कट छ। त्यसो भएर हामीले अहिले ठोस सल्युसन त्यो भनेको के हो त भन्दा यहाँ धेरैले भन्नु पनि भयो, जुनसुकै कारणले भए पनि यो अन्तरिम सरकार आयो, यसले चुनावको मिति घोषणा गर्यो। 17 सालमा राजा महेन्द्रले झुक्याएर संसदको चाहिँ चुनावको घोषणा गरिदिए, झुक्याएर सबैले संविधान सभा खोजेको थियो। तर हामीले त्यहाँबाट के सिक्यौँ, कम्युनिस्ट पार्टीमा अब चुनाव बहिष्कार गर्ने कि भाग लिने भन्ने डिबेट भयो। डिबेट भइसकेपछि अनि नेपाली काङ्ग्रेसलाई चाहिँ सोध्नु पुष्पलालजी जानुभयो के गर्ने भन्दा अब राजाले घोषणा गरिहाल्यो, अब के गर्ने त भनेपछि मन नलागी नलागी कम्युनिस्ट पार्टीले चुनावमा भाग ल्यायो। त्यति बेला संविधान सभा हाम्रो एजेन्डा हो, तर राजाले चुनावको घोषणा गरे हुनाले चुनावमा भाग लिने भन्ने भयो। मन नपरी पनि भाग लियो, त्यो त्यही गर्नु ठिक थियो। बहिष्कार गरे भए झन् ठुलो नोक्सान हुन्थ्यो। अर्थात् मैले अब सन्दर्भ यसले लामिन्छ जुन नजाउँ त्यता, जुनसुकै कारणले भए पनि चुनाव फागुनको 21 गतेको चुनाव घोषणा भइसक्यो। यो घोषणा भएपछि देशमा तुलनात्मक रूपले शान्ति त भयो त, कमसेकम घर जलाउने, सारा जलाउने, तोडफोड गर्ने, लुटपाट त बन्द भएको छ नि। आंशिक भए पनि त्यो पोजिटिभ कुरा हो नि। यो त कहाँबाट कहाँ पुग्यौँ हामी, 24बाट त कहाँ पुगिसक्यौँ अहिले। यो सच्चाइ हो कि होइन त? सच्चाइ। त्यसो भए यसको सल्युसन के हो त? फेरि अर्को अस्थिरता, फेरि अर्को सरकार, फेरि अर्को सरकार, ध्वस्त हुन्छ देश। तपाईँ छलफल गर्दै जाँदा, सरकार बदल्दै जाँदा अनि आउँछ फेरि हुँदैन भन्छ अर्काले, अर्काले हुँदैन भन्छ, यस्तो किसिमको अस्थिरताको कुरातिर जानु हुँदैन। जतिसुकै चित्त नबुझे पनि 21 गतेको लागि चुनाव घोषणा भएछ, त्यो चुनाव 21 गते, फागुन 21 गते हर हालतमा हुनुपर्छ। बरु त्यो चुनाव जित्नको लागि आउनुहोस् न सबै नवयुवाहरू, अरू जो जसलाई चाहिँ आवश्यक छ त्यो चुनावमा आफ्नो मेजोरिटी प्राप्त गर्नुको लागि चाहिँ सारा तयारी गर्नुहोस्, तर चुनावमा जाउँ। चुनाव हुने कुराको ग्यारेन्टी। अहिलेको सल्युसन भनेको चित्त नबुझे पनि, जतिसुकै तर्क भए पनि, जतिसुकै आलोचना भए पनि अबको सल्युसन भनेको 21 गतेको चुनाव हुनैपर्छ।
त्यसको लागि सम्पूर्ण मतलब सुरक्षा निकाय, सबै बौद्धिक जगत, सबै पोलिटिकल पार्टी, यदि यो कुरा हामीले झुकायौँ भने हामी अझ ठुलो यस्तो सङ्कटमा पुग्छौँ कि हामी सल्युसन हुन सक्दैनौँ। अहिलेको जो पोलिटिकल सिचुएसन जुन छ नेपालको सन्दर्भमा त्यो सबैलाई हामीलाई थाहा छँदैछ, त्यो यतै भताभङ्ग हुन्छ, हामी चाहिँ समाधान गर्न सक्दैनौँ। त्यसो भएर अब त्यसपछि पनि के हुन्छ अहिले नगर, त्यो त जनताले ल्याउने हो नि, त्यो त जनताले पुराना ठिक छैन भने नयाँ ल्याउँ, पुराना पार्टी ठिक छैन नयाँ पार्टी आउँ, जेएनजीलाई ठिक छ तिनीहरू चुनावमा चाहिँ लाग न, प्रचार गर न, त्यहाँबाट तपाईँले आफ्नो प्रतिनिधि लिएर आउनुहोस् न चुनेर, पब्लिकमा जानुहोस् न तपाईँ। त्यसो भएर मेरो त के छ भनेदेखि एकदम मेरो कुरा के छ भन्दाखेरि अहिले संविधानका धारा कहाँ मिल्छ कहाँ मिल्दैन अर्को कुरा, एउटा कुरा तपाईँले प्रत्येक धारा खोज्नु हो भनेदेखि यो सङ्कट कसरी हल हुन्छ? जम्मै कुरा करेक्ट एकदम 100% ठिक भएपछि मात्रै समाधान खोज्छ भने समाधान हुन्छ। आसामको हिस्ट्री हेरौँ न, हाम्रो घटनाहरू हुँदैन। यसको के भन्दा संविधान टेक्नुपर्छ, टेक्दाखेरि मूल बाटो भए मूल बाटोमा टेक्ने, छैन भने सिँढीमा टेक्ने, एउटा खुट्टा चाहिँ दुईवटा खुट्टा राम्रोसँग टेक्न सक्ने ठाउँ छ राम्रोसँग टेक्ने, होइन भने जनतन सिँढीमा टेक्ने, अप्ठ्यारो ठाउँमा टेक्ने, माथि पुग्ने। यो जीवन हो, पोलिटिक्स पनि त्यही हो। त्यसो भएर अहिले अप्ठ्यारो छ तर सिँढीमा टेकेर भने बिस्तारै बिस्तारै खुट्टो अडाएर माथि पुग्ने हो। त्यो भनेको चाहिँ चुनाव हो। चुनावबाट कस्तो परिणाम आउँछ जनताको कुरा हो यो। चुनाव फेरि पछि पनि त्यस्तै हुन्छ, के गर्नु त्यसो भए, what is solution? त्यसो भएको हुनाले चाहिँ यहाँ धेरैले पनि भन्नुभएको छ चुनावमा जाउँ बरु। अब अन्तिममा म के भन्छु भनेदेखि बरु कसो गरौँ त भन्दाखेरि चुनावमा जाँदाखेरि हाम्रो एजेन्डा लिएर जाउँ त पब्लिकमा। हामी डाइरेक्ट इलेक्टेड राष्ट्रपति हो कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो कि, मेरा पनि आफ्नो विचार छन् त्यसमा। म पनि चुनावमा खर्चिलो हो भने उठ्दै उठ्दिनँ म, लौ जा त्यसो भए छोडिदिया मान्छे हो। पैसा यति खर्च हुन्छ यति खर्च हुन्छ कि कुरो गरी साथी छन् करोडौँ खर्च हुन्छ, त्यो चाहिएन बरु चुनाव, यत्रो पैसा कसले खर्च गर्नु, घर बेच्नु। त्यसो भएको हुनाले यसमा धेरै कुराहरू छ, त डिबेट गरौँ न, लिएर एजेन्डा जाउँ। चुनावमा के भनेर जाउँ भनेदेखि हामी यस्तो कन्स्टिट्युसन बनाउन चाहन्छौँ, यसमा यो रिफर्म गर्न चाहन्छौँ, यो हामी बदल्न चाहन्छौँ, जेएनजीका यी मागहरू हामीले यहाँ संविधानमा एड्रेस गर्न चाहन्छौँ, तर आफ्टर इलेक्सन, अहिले होइन। यो सरकारलाई तपाईँ अन्तरिम सरकारलाई संविधान संशोधन गर्ने के राइट हुन्छ? त्यस्तो दियो भने बन्छ देश? बन्दैन। त्यसो भएर जनताबाट निर्वाचित भएको जुन संसद आउनेछ त्यसमा चाहिँ के भन्दा हामी संविधान कहाँ कहाँ चेन्ज गर्नुपर्ने त्यहाँ डिबेट गरौँ। त्यसो भएर यसरी चाहिँ के भन्दा समस्या। र अन्तिममा म के भन्न चाहन्छु भने यसको यो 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 अहिलेको चाहिँ विस्फोटको बारेमा के भन्दाखेरि यो चाहिँ वर्षौँ वर्षदेखि थुप्रिएको समाजमा थुप्रिएको असन्तुष्टिको विस्फोट हो। यो हुने नै थियो। त्यो जे जे हामी गरिरहेको थियौँ, जे जे हामी गरिरहेका थियौँ त्यो एक दिन हुन्थ्यो हुन्थ्यो, कुनै न कुनै ढङ्गले हुन्थ्यो, त त्यसको विस्फोट हो। त्यसमा हामी चाहिँ आत्मसमीक्षा गर्नुपर्छ, आत्मालोचित हुनैपर्छ र हमेसा काम गर्ने, करेक्सन गर्ने, काम गर्ने, आत्मालोचना गर्ने, काम गर्ने, आत्मसमीक्षा गर्ने, निरन्तर निरन्तरको करेक्सन नै डेमोक्रेसी। जहाँ करेक्सन छैन त्यहाँ डेमोक्रेसी हुँदै हुँदैन, नेभर। डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यसले निरन्तर समाजलाई, पार्टीलाई, व्यक्तिलाई करेक्सन गर्छ। करेक्सनै हुँदैन, करेक्सन गर्नुको तयारै छैन। यो डेमोक्रेसी नै होइन, यो मार्क्सिजम पनि होइन। मार्क्सिजम त हरेक हमेसा करेक्सन भन्ने कुरा गर्छ। त्यसो भएको हुनाले चाहिँ हामी कुरामा मार्क्सवादी, कुरामा डेमोक्रेटिक, व्यवहारमा त्यसको उल्टा भयो। डेमोक्रेसीलाई हामीले आत्मसात गर्न सकेनौँ, त्यसको आत्मसमीक्षा गरौँ। त्रुटि कमजोरी भएको छ, राम्रा काम पनि धेरै गरेका छौँ, तर हामीले गम्भीर गल्ती पनि गरेका छौँ। त्यसको आत्मसमीक्षा, आत्मालोचना अहिलेको हरेक पार्टी, हरेक व्यक्ति, हरेक नेताले गर्नुपर्छ। लास्टमा तपाईँहरू यहाँ धेरै महत्त्वपूर्ण व्यक्ति आउनुभएको छ फिगरको हिसाबले हाम्रो देशको। लास्टमा तपाईँलाई के सुझाव छ भन्दाखेरि चाहिँ यो यतिमा सीमित नभएर अब पूर्व राष्ट्रपतिज्यूले अब यति मात्रै नभएर अझ पनि यो गतिविधिलाई कसरी अगाडि बढाउने सरसल्लाह गर्नुहोस्, अझ राम्रो गर्दै जानुहोस्। यो एकदमै राम्रो स्टार्टिङ हो तपाईँले जुन गर्नुभएको छ, फेरि पनि धन्यवाद। अब यहाँ आएका जति पनि अब धेरै गइसक्नुभयो, बरु के गर्नुहोस् भन्दाखेरि चाहिँ एकदम सेलेक्टेड विभिन्न सेक्टरका चाहिँ व्यक्तित्वहरूको चाहिँ एउटा टिम बनाएर हरेक पोलिटिकल पार्टीका नेताहरूसित बसेर मजाले छलफल, किन अब त सबै खुला हुनुहुन्छ, कहीँ छैन, भेट नहुने कुरा छैन होइन। त्यसो भएको हुनाले चाहिँ कुनै टाइम लिएर धैर्यता साथ हाम्रा कुरा सुनाउन चाहन्छौँ, तपाईँका कुरा थोरै सुन्न चाहन्छौँ, हाम्रा कुरा चाहिँ धेरै गर्न चाहन्छौँ, हाम्रो कुरा सुन्नुहोस् भनेर समय लिएर जानुहोस्। अब यहाँबाट को कोलाई गर्नुपर्ने तपाईँहरू गरेर विभिन्न सेक्टरको चाहियो, फेरि एउटा चाहिँ एउटा खालको मात्रै नभएर त्यसो गर्नु हो भने अलिकति केही हुन्छ कि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ भूमिका खेल्नुहोस् भन्ने अनुरोध गर्दै म यति आफ्नो संक्षिप्त कुरा अन्त्य गर्न चाहन्छु। अब लामो बोलेको भए।
म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। म चारवटा कुरामा आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। चारवटा विषय छ मेरा। चारवटा विषयमा सबभन्दा पहिला यो पछिल्लो घटनालाई, अहिले मैले घटना भने, आन्दोलन, क्रान्ति वा विद्रोह के हो त्यो हामीले परिभाषित गर्नुपर्नेछ। आन्दोलन, क्रान्ति वा विद्रोह के हो भन्ने कुरालाई हामीले परिभाषित गर्यौँ भने अब के गर्ने भन्ने कुराको हामी निर्कुलमा पुग्न सक्छौँ। त्यसैले मेरो प्रारम्भिक विचारमा चाहिँ यो क्रान्ति वा आन्दोलन भन्दा पनि यो एक प्रकारको विद्रोह भन्नु उचित हुन्छ होला जस्तो लाग्छ। त्यो निष्कर्षमा पुगेपछि त्यही अनुसारका मेरा अब तपसिलका धारणाहरू हुन्छन्। र अहिलेको संवैधानिक स्टाटस के छ, कन्स्टिट्युसन स्टाटस के छ भन्दा हामीले नागरिक समाजको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू समक्ष एउटा डकुमेन्ट पेश पनि गरेका थियौँ। कतिपय हामी यहाँ छौँ। हामी लामो निष्कर्ष छलफलपछि के निष्कर्षमा पुगेका छौँ भने त्यही नै हो मेरो अहिलेको भनाइ पनि। संविधानको धारा 74, 75, 76, 77 र 132 मा ग्रहण लागेको छ। अहिले संविधान एज it is छ, तर ती धाराहरूमा ग्रहण लागेको छ भन्ने हाम्रो निष्कर्ष हो। अब यो धारामा के के छ म जान चाहन्न। धारा 74 को कुरा धेरै भएको छैन, त्यति चाहिँ म भन्छु। धारा 74 मा बहुलवादमा आधारित बहुदलीय व्यवस्था नेपालको शासकीय स्वरूप हुनेछ भनेर लेखिएको छ। अहिले मुलुकमा बहुदलीय व्यवस्था छैन, बहुदलीय व्यवस्था अन्तर्गतको सरकार छैन। धारा 75 ले कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित हुनेछ भनिएको छ। कार्यकारी अधिकार प्रधानमन्त्रीमा मात्र निहित भएको देखिएको छैन। प्रधानमन्त्रीले कसको सिफारिसमा मन्त्रीहरूको नियुक्ति गर्नुभएको छ र त्यस पछाडिका केही क्रियाकलापहरू अहिले म डिटेलमा जान चाहन्न, कसको सिफारिसमा गरिएका छन् भन्ने कुरा हेर्दाखेरि धारा 75 पनि यहाँनिर ग्रहण लागेको छ र अर्को 76, 77 सरकार गठनका धाराहरू धेरै हामीलाई थाहा छ, म त्यता गइनँ। र अर्को भनेको धारा 132, जो धारा 132 मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी निकायको लागि निकायमा हुने नियुक्ति वा मनोनयनका लागि योग्य हुने छैन भन्ने कुरा उल्लेख गरिएको छ। एकपटकका लागि आन्दोलनकारी वा विद्रोहीको माग बमोजिम सुशीला कार्कीलाई नियुक्ति गरियो र त्यो नियुक्तिमा हामीले भुल्नु नहुने तथ्य के छ भने तत्कालीन केयरटेकर प्राइम मिनिस्टर केपी शर्मा ओलीको सिफारिस बमोजिम भन्ने राष्ट्रपतिको विज्ञप्तिमा लेखिएको छ। त्यहाँ कहीँ न कहीँ लेजिटिमेसी त्यहाँबाट आउँछ। एकचोटिलाई धारा 61 प्रयोग गरेर पूर्व प्रधान न्यायाधीशलाई मन्त्री के अरे प्रधानमन्त्री बनाइयो, तर त्यस पछाडि पनि फेरि सर्वोच्च अदालतका न्यायाधीशलाई मन्त्रीमण्डलमा नियुक्त गरिएको छ। यो विडम्बनायुक्त कुरा छ र अब यो पछिल्लो नियुक्तिले झन् हाम्रो संविधानलाई अरू मिच्ने काम हुन्छ कि भन्ने चिन्ता लागेको छ। अब त्यसरी फेरि मन्त्री नियुक्त गर्दै जाने हो भने सर्वोच्च अदालतका अहिलेका बहालवाला न्यायाधीशलाई पनि मन्त्री नियुक्त गर्ने बाटो खुलेको छ। त्यस्तो भयो भने हामी कहाँ जान्छौँ होला? यो गम्भीर विषय हो। त्यसो भएको हुनाले संविधानका केही धाराहरूमा ग्रहण लागेको छ। यो ग्रहण लाग्ने कामबाट अब संविधान उल्लङ्घनतिर गयो कि भन्ने चिन्ता छ। त्यस विषयमा हामीले छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र दोस्रो मेरो अबको बाटो के हो भन्ने छ। अबको बाटो भनेको जेनजीको आन्दोलनको चेतनाले उत्पादन गरेको भूमिबाट अबका योजनाहरू बनाउनुपर्छ भन्ने मेरो निष्कर्ष छ। त्यो भित्र तीनवटा कुरा पर्छ। त्यो भित्र अब राजनीतिक दलहरूले निर्वाचनमा जाँदाखेरि हामी यो अहिलेको वर्तमान संविधानमा यो यो कुरा संशोधन गर्छौँ भनेर यो संविधान पक्षधर शक्तिहरूले एउटै डकुमेन्ट बनाएर उनीहरू निर्वाचनमा जानुपर्छ र अबको निर्वाचन एक प्रकारको रिफरेन्डम हुनेछ। संविधानमा यो यो विषय संशोधन गर्छौँ भनेर जेनजी पुस्ताले उठाएको शासकीय स्वरूपमा के हो धारणा। र त्यस पछाडि दोस्रो विषय भनेको पार्टीको रिफर्म, हामी पार्टीहरूलाई यसरी रिफर्म गर्छौँ भन्ने कुरा उल्लेख गर्न जानुपर्छ। दुईचोटि वा तीनचोटि सांसद भइसकेको वा दुईचोटि प्रधानमन्त्री भइसकेको वा दुईचोटि मन्त्री भइसकेको व्यक्ति फेरि हुन नपाउने व्यवस्था संविधान संशोधन गरेर राख्न सकिन्छ कि? पार्टीका आन्तरिक विधानहरूमा एउटै व्यक्ति यति कार्यकालभन्दा बढी अब निर्वाचित हुन नपाउने भन्ने कुरा राखेर जान सकिन्छ कि? दुईटै कुरा, संविधानमा संशोधन गर्ने कुरा पनि र पार्टीका विधानहरूमा संशोधन गर्ने कुरा पनि स्पष्ट रूपमा रिफर्मका एजेन्डाहरू सहित अनि दलहरू निर्वाचनमा जानुपर्छ भन्ने मलाई लागेको छ। र त्यसो गर्दाखेरि स्वतः संविधान संशोधनका एजेन्डाहरू त्यसमा समाहित हुन्छन्। र अब अन्तिम मेरो बुँदा, हामी केहीले खबरदारी गर्नुपर्ने विषयहरू छन्। त्यो खबरदारी गर्नुपर्ने विषयहरू भनेको निरन्तर संविधान मिच्ने काम हुने हो कि भन्ने आशंका छ। त्यसलाई कसरी रोक्ने भन्ने कुरामा खबरदारी गर्नु जरुरी छ। र त्यसै गरी संवैधानिक र अन्य सरकारी निकायहरूमा हिजो जस्तै जेनजी पुस्ताहरूले भनेको संवैधानिक र सरकारी निकायहरूमा राजनीतिक दलहरूले दलीयकरण गरेर उनीहरूले कब्जामा लिएर ती निकायहरू स्वचालित हुन सकेनन् भन्ने तपाईँ हाम्रो पनि निष्कर्ष हो र व्यवहारमा देखिएको कुरा पनि यही हो। यो सरकारले पनि कतै संवैधानिक र अन्य सरकारी सुरक्षा निकायहरूलाई नियन्त्रणमा लिएर आफ्नो इच्छा बमोजिम तिनीहरूलाई स्वचालित हुनबाट रोक्ने हो कि, त्यसमा खबरदारी गर्नुपर्नेछ। एक। दुई, कार्यकारिणी आदेशका भरमा प्रचलित संवैधानिक र कानुनी व्यवस्थाहरूमा अतिक्रमण गर्ने सुरुवात भइसकेको छ। राम्रो गर्ने नाममा संविधानवाद र विधिको शासन भएको मुलुकमा प्रचलित संविधान र कानुन विपरीतका आदेशहरू जारी गर्न मिल्दैन। उदाहरणको लागि प्रोक्युरमेन्ट एक्टले 1 करोड भन्दा तलका आयोजनाहरू प्रत्येक उसले स्थानीय तहले पनि र प्रदेश सरकारले पनि उपभोक्ता समिति मार्फत आयोजना सञ्चालन गर्न सक्ने भनेर सयौं हजार लाखौं होलान्, लाखौं आयोजनाहरू सञ्चालित भइरहेका छन्। प्रधानमन्त्री स्तरीय निर्णयबाट ती आयोजनाहरू अहिले रोकिएका छन्। प्रचलित कानुनमा भएको कुरा अनि प्रधानमन्त्रीको मन्त्री परिषदको निर्णयको आधारमा रोक्दै जाने हो भने अब संविधानबाट कानुन मिच्ने क्रम पनि सुरुवात हुन्छ। यसमा खबरदारी गर्नुपर्नेछ। र अन्तिम बुँदा मेरो, राजनीतिक दलका नेताहरूमाथि उठेको प्रश्नको सम्बोधन गर्नै पर्छ, धनजनको क्षतिको बारेमा छानबिन हुनै पर्छ, भ्रष्टाचार गर्ने नेताहरूमाथि एकदम अनुदारपूर्वक ढङ्गले कारवाही हुनैपर्छ। त्यो सबै हाम्रो माग हो। तर त्यो नाममा राजनीतिक दल र नेताहरूको विरुद्धमा प्रतिशोधपूर्ण कारवाही नहोस् र प्रेस फ्रिडमलाई नियन्त्रित नगरियोस् र यो आउने निर्वाचनमा सबैलाई इक्वल प्लेइङ फिल्ड उपलब्ध गराइयोस्। यति कुरामा हामीले खबरदारी गर्नुपर्नेछ। र सबभन्दा सेफेस्ट वे भनेको अबको निर्वाचन नै हो। त्यो निर्वाचनलाई धाँधलीरहित बनाउनका लागि हामी सबैको भूमिका हुनुपर्दछ। तर त्यो निर्वाचन समयमा हुन सकेन भने what next भन्ने कुरा बडो गम्भीरतापूर्वक हामीले खबरदारी गर्नुपर्नेछ। त्यो बाटो झन् अप्ठ्यारो छ, यतातर्फ हामी सबैको खबरदारी हुनुपर्छ। मैले यति नै राखेँ। हस्, धन्यवाद, नमस्कार।
मैले हाम्रो मुलुकको समसामयिक वस्तु परिस्थितिको बारेमा यहाँहरूको विचारहरू सुन्नको लागि, बुझ्नको लागि निमन्त्रणा गरेको थिएँ। यहाँहरू उपस्थित हुनुभयो, आफ्नो विचारहरू, महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। मैले यसलाई गम्भीरतापूर्वक लिएको छु र धेरै कुराहरू यहाँ आइसकेको सन्दर्भमा म एउटा मात्रै कुरा के राख्न चाहन्छु र यो कार्यक्रमलाई म यहीँ विसर्जन गर्न चाहन्छु भने सधैँ यस्तो अवस्थामा मुलुक रहिरहन सक्दैन, यसको हामीले समाधान निकाल्नुपर्छ र हाम्रो शक्तिका स्रोत भनेका जनताहरू हुन्। जनताहरूको बिचमा गएर मेरो चाहिँ राजनीतिक दलहरूलाई के सुझाव छ भनेदेखि उहाँहरूले आफ्नो दर्शन सिद्धान्त, नीति कार्यक्रम, विचार अनुसार कार्यक्रम गर्नुभएको छ कि छैन, के सुझाव दिन्छन् जनसमुदायले, त्यसबारेमा जानुपर्छ जस्तो मलाई लाग्छ। र पार्टीहरूको बिचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ। र पार्टीहरू र विभिन्न सबै आस्थाका दलहरूको बिचमा छलफल र समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौँ। र हामी जस्तो खालको बसाइमा छौँ, त्यो हुँदाखेरि हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पिर पर्न सक्छ, समस्याहरू आउन सक्छ। त्यसले हामीले हाम्रो शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै हामीले चाहिँ राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। मैले पनि एउटा वरिष्ठ नागरिकको हैसियतले, सबैले चिनेको नागरिकको हैसियतले मैले गर्ने कुरा गर्छु र दलहरूले बढी भूमिका खेल्नुपर्ने म ठान्छु र दलहरूलाई सबैले सुझाव पनि दिनुपर्छ। अब दलका नेताहरूले नि बाहिर चाहिँ धेरै बोल्ने, आफ्नो पार्टीभित्र चाहिँ केही पनि गर्न नसक्ने यो तरिकाको चाहिँ मेरो चाहिँ आज सार्वजनिकै आलोचना छ। त्यसैले तपाईँहरूले सबैको कुरा सुन्नुपर्छ र त्यो कुराहरूको आधारमा हामीले हाम्रो पार्टीको मर्म र भावना अनुसार काम गर्न सकेको छ कि छैन यो कुरा बुझ्नुपर्छ। र नयाँ पुस्ता कसरी आइरहेछ, नयाँ पुस्ताको मनोभावना के छ, उनीहरूका मागहरू के छन्, त्यसलाई राष्ट्रले कसरी सम्बोधन गर्न सक्छ, त्यस कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राखेर यहाँहरू आइदिनु भयो, गम्भीरतापूर्वक बसिदिनु भयो र वक्ताहरूले आफ्नो विचार व्यक्त गर्नुभयो र केही साथीहरू बाँकी हुनुहुन्छ। फेरि अर्को भेटघाटमा, यो त एउटा पहिलो भेटघाट हो, यो 23-24 को घटनापछिको मेरो सायद सार्वजनिक मिटिङ चाहिँ यही नै हो र अरू नेताहरूले पनि गरून्, अरू पार्टीहरूले पनि गरून्, सबै जिम्मेवार नागरिकहरूले छलफललाई अगाडि बढाएर समाधानतर्फ लागुन् भन्ने चाहिँ मेरो आग्रह छ। धन्यवाद।